विवरण सच्याउँथ्यौँ, विवरण सच्याउँदा एरर आयो। कहाँ गएर भन्ने? डेट टाइम फर्मेट मिलाउनुहोस् भन्दा भन्दा थाकियो। स्थानीय तहमा गएर भनौँ, स्थानीय तहमा पनि तपाईँको चाहिँ जनशक्ति कम छ। तपाईँहरूलाई भनौँ, एकजनालाई भन्यो फेरि अर्को मान्छे आउनुहुन्छ, फेरि के अरे कुरो उही नै रह्यो। यी सबै उत्तरहरू हामीले के गरिसक्यौँ, मिलाइसकेका छौँ। यसैले हेर्दै जाउँ, मैले कहाँ गएँ, यसमा गएँ, यसमा गएँ। अहिले खालि यसमा चाहिँ के रहेछ कसो रहेछ भन्ने कुरो यहाँहरूले चाहिँ त्यति धेरै चाहिँ वरि नगरौँ। अहिलेलाई चाहिँ खालि के वरि गरौँ भने हामीले जे जे चाहिँ तपाईँको समस्याहरू चाहिँ फेला पारेका थियौँ ती समस्याहरू मैले अहिले तपाईँहरूलाई देखाउँदैछु। मैले यहाँ के गर्थेँ, यहाँ अङ्क हाल्दाखेरि स्पेस भयो भने समस्या आयो, होइन त? यो सबै समस्या यहाँहरूले झेल्नु भएको थियो। त्यो समस्या झेल्दा झेल्दै पनि यहाँहरूले गर्नुभएको थियो। र अबको चाहिँ नि 78 सालमा आइसकेपछि ती सबै बुझाइहरूलाई हामीले के गरिसक्यौँ, तपाईँको एन्सर गरिसकेका छौँ। त्यो एन्सर केमा हुन्छ, भर्सन 5.0 भन्नेमा। कसले गर्ने? यहाँहरू आफैले। किन गर्ने? सङ्घीय सरकार मार्फत अथवा प्रादेशिक सरकार मार्फत केही इन्फर्मेसन चाहियो भने हामीले के गर्छौँ, फेरि त्यस्तै इम्पोर्टर बनाइदिन्छौँ, यहाँहरूले चेन्ज गर्नुहुन्छ, अनलाइनमा अपलोड गर्नुहुन्छ। किन यसो गर्ने? हामीहरूलाई थाहा छ नि त, मोबाइलमा पनि तपाईँले याद गर्नुभएको छ, केही कुरो नयाँ आयो भने हामी के गर्छौँ, अपडेट गर्छौँ। अपडेट गर्ने भने के हो, केही कुरा चेन्ज भएको छ भने मिलाउने भने हो। समस्या भए हामीले त्यस्ता चाहिँ अपडेट पठाउँछौँ, यहाँहरूले के गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ। यसमा ध्यान पुर्याउनु भएन भने दुःख यहाँहरूले पाउनुहुन्छ। अब हामीले उत्तर गर्दैनौँ। किन उत्तर गर्दैनौँ? उत्तर हामीले केमा गरिसक्यौँ, इम्पोर्टरमा गरिसक्यौँ। त्यसलाई मिलाउने काम कसले गर्नुहुन्छ? यहाँहरूले गर्नुहुन्छ। यहाँहरूले कसरी गर्ने? आजको कार्यक्रममा हामी के गर्छौँ, छलफल गर्छौँ। त्योभन्दा पहिले तपाईँले के ख्याल गर्नु पर्यो, तपाईँसँग भएको एक्सेल भर्सन 3.0 4.0 छ कि छैन भन्ने कुरो हेर्नु पर्यो। केही पनि लेखाएको छैन भने मलाई इमेलमा हालिदिनुहोस् एकचोटिको लागि। लेखिसकेको छ भने तपाईँहरूले आफै गरिसकेपछि के हुँदो रहेछ एकचोटि हेरौँ है। अब मैले यो के गरेँ, भर्सन 3.0 भनेर खोलेँ। अब इम्पोर्टर कहाँबाट लिने? मैले जाने फेसबुकमा आइएमएस ग्रुपमै राखिदिएको छु। अब त्यहाँ जोइन गरेर चाहिँ फेसबुक मात्रै चलाउने हो भने चाहिँ त थाहा छैन होला, नत्र भए तपाईँहरूले कहाँबाट लिनुहुन्छ? आफ्नो पुरानो तपाईँको सिस्टमबाट। यहाँबाट के गर्नुहुन्छ, लगइन गर्नुहुन्छ। यसबाट पनि हामी चाहिँ अब केमा जाँदैछौँ, नयाँमा जाँदैछौँ। अहिलेको लागि तपाईँहरूसँग चाहिँ एक्सेल छैन भने, पुरानो एक्सेल डाउनलोड गर्नु पर्यो भने तपाईँहरूले के गर्नुहुन्छ, यहाँबाट लिनुहुन्छ। बेलबारीको एउटा कुनै विद्यालयको आइडी र पासवर्ड मलाई च्याट बक्समा लेखिदिनु त। कुनै विद्यालयको, जुन विद्यालयको फर्स्ट आउँछ त्यो विद्यालय अब्बल छ भनेर लेख्न लगाइसकेको थिएँ, लेखिहाल्नु भयो ल। 05 पासवर्ड सम्भवतः बेलबारी नै होला, कसले चेन्ज गरिरहोस्, बेलबारी राखिदिइसकेपछि ढुक्क। म कहाँ गएँ, तलपट्टि हेर्नुहोस् त, यहाँ old image new image converter भन्ने छ। फेरि गएँ, विद्यालयबाट लगइन गरेँ, तलपट्टि यहाँ के छ, old image new image converter भन्ने छ। क्लिक गरेँ, मैले के गरेँ, डाउनलोड गरेँ। अब के भयो, डाउनलोड भयो है। अब कसै कसैले के पनि भन्नुभएको छ भने अटोमेटिक गर्दै त हुन्थ्यो नि, अटोमेटिक गर्नलाई पनि केही अप्ठ्यारो होइन। हामीसँग मौजुदा चाहिँ तपाईँको स्रोत साधन हामी सबैले हेर्नुपर्छ। त्यो भए हुनाले जब हामी त्यो अवस्थामा पुग्छौँ, तपाईँहरूले भने जस्तै चाहिँ अटोमेटिक हुन पनि सक्ला। अहिलेको लागि हामी के गर्छौँ, त्यसरी गरिहाल्छौँ। ल, मेरो के भयो, कम्प्युटरमा डाउनलोड भएर बसिया छ। म के गर्छु, यसलाई एउटा फोल्डरमा हालेँ है। र मैले फेरि पनि जानकारी दिन्छु, यो इम्पोर्टर भन्नेलाई चाहिँ एउटा फोल्डर बनाएर राख्नुहोस्। यो एउटाले चाहिँ फोन गर्नुभएको थियो, इम्पोर्टर चाहिँ तपाईँको गुगल पार्कमा राख्नुभएछ, एक्सेल फाइल चाहिँ रत्न पार्कमा रहेछ, खोजेको चाहिँ मित्र पार्कमा भद्रगोल। के गर्नुहुन्छ, यो फाइललाई तपाईँहरूले इम्पोर्टरलाई एउटा फोल्डर बनाएर राख्नुहुन्छ। सकियो। अब खोल्नु, मैले के गरेँ, खोलेँ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ हेरेर राम्रोसँग पढ्नु होला भनेर रातो अक्षरमा लेखिदिएको छ। त्यति भएपछि चाहिँ खोल्ने बित्तिकै देखिन्छ भनेर। त्यति गर्दा गर्दै पनि केही विद्यालयहरूले तपाईँको त्यो पढ्नुहुन्न। आजकै जुमको मिटिङबाट के भन्यो भने कमसेकम यति हेर्दाखेरि तपाईँहरूले पाउने दुःख के हुन्छ, घट्ने हो। यो फाइलको नाम जहिले पनि इम्पोर्टर नै हुनुपर्छ हो। तपाईँको जनता प्रावि इम्पोर्टर भनेर लेख्न पाइएन, राम लखन प्रावि इम्पोर्टर भनेर लेख्न पाइएन, इम्पोर्टर तपाईँ बेलबारी नगरपालिका भनेर लेख्न पाइएन। यति मात्र हेऱ्यो भने पनि तपाईँको 25% इस्यु आफै सल्भ हुन्छ। बटन्स भन्ने पन्नामा भर्सन 3.0, 4.0 र 5.0 लेखेको हुनुपर्छ। पुरानो एक्सेलको नाम जहिले पनि EMIS ड्यासबाट सुरु भएको हुनुपर्छ। यति तिनवटा कुरा के गर्नुहुन्छ यहाँहरूले हेर्नुहुन्छ। अब यहाँ हेरौँ, मेरो के रहेछ। यो फाइलको नाम इम्पोर्टर नै छ, EMIS dash नै छ, अघि नै हामीले हेरिसकेका छौँ भर्सन 3.0 छ। ल, अब मैले के गरेँ, यसलाई पुरानै तरिकाबाट इम्पोर्ट गरेँ। मेरो फाइल कहाँ छ भनेर सोध्छ। अब मैले के गरेँ, यसलाई नयाँ बनाइदिएँ। यहाँ पहिले नै खोलिसकेको हुनाले मैले चाहिँ यहाँ बन्द गर्छु, बन्द गरिहालौँ है। मैले यो खोलेँ, यो गरेँ, सेयर बाह्र इन्च। ल, मैले यो खोलेँ, इम्पोर्टमा गएँ, मेरो फाइल कहाँ छ, यहाँभित्र। यहाँ गएर मैले के गरेँ, यसलाई नयाँ बनाएँ। यसले अटोमेटिक के गरिदियो, नयाँ बनाइदियो। अब हेरौँ, ल अब यो विद्यालयको के भयो, भर्सन 5 भएर आयो। यहाँ हेर्नु त, यहाँ तपाईँको के आयो, भर्सन 5.0 भएर आयो है। यो काम तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ। प्र्याक्टिस नगरिकन थाहा हुन्न, कसैले गर्न सक्नुभयो भने त्यो विद्यालयसँग तपाईँहरूले के गर्न सक्नुहुन्छ, सहकार्य गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हेर्दै जाउँ। मैले फिजिकलमा खोलेँ। तपाईँहरूको गुनासो के थियो, विद्यालयको नाम चेन्ज गर्न पाइएन। अब विद्यालयको नाम तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। भयो। धार्मिक विद्यालय हो कि सामुदायिक विद्यालय हो कि कतिपयले चाहिँ तपाईँको निजी विद्यालय भनेर चाहिँ तपाईँहरू राख्नु भएको छ, यो सबै तपाईँहरूले मिलाउन सक्नुहुन्छ। मैले के गरेँ, पब्लिक भनेर राखेँ। प्रको नाम चाहिँ तपाईँको चाहिँ नि पुरानो छ, हाम्रो प्र नै चेन्ज भइसक्नु भएको छ, यो भएको छ, ऊ भएको छ, अनेक चाहिँ तपाईँहरू चाहिँ भन्नुभएको थियो। अब तपाईँहरूकै हातमा छ। यति गर्दाखेरि पनि पुरानै रहेछ भने यो काम तपाईँहरूले नगर्नु भयो भन्ने कुरो अब थाहा हुन्छ। हेड टिचरको नाम तपाईँहरूले के गर्नुहुन्छ, राख्नुहुन्छ। हेड टिचरको मोबाइल नम्बर कसै कसैले यसरी राख्नु भएको छ। अब यसरी राख्यो भने अपलोड हुन्नन्, 1212 भन्ने नम्बर हुन्नन्, कसै संसारको कुनै पनि देशमा छैन। प्रको नम्बर तपाईँले के गर्नुहुन्छ, राख्नुहुन्छ। यो प्रको नम्बर र हाम्रो डेटाबेसमा भएको तपाईँको के अरे प्रको के अरे नम्बर मिलेन भने तपाईँहरूले यहाँ अपलोड गर्दाखेरि अपलोड हुन्छ।
हामीले रकम पठाउँदाखेरि तपाईँहरूको विद्यालयको रेकर्ड हामीसँग हुन्छ। प्रको नाम, प्रको नम्बर, कस्तो खालको विद्यालय हो, विद्यालयको नाम के हो, यो सबै के गर्न सक्नुहुन्छ यहाँहरूले भर्न सक्नुहुन्छ। माथिपट्टि अब हामीले चाहिँ नि पहिले पनि जानकारी दिएका छौँ। अब अनलाइनमै गइसकेपछि अब जो जोलाई चाहिँ तपाईँको चाहिँ नि हामीलाई चाहिँ एक्सेस दिनलाई केही समस्या होइन। मैले यहाँ जिल्लाको नाम, के अरे प्रदेशको नाम र जिल्लाको नाम भनिनँ। तपाईँको हुन त तपाईँको त्यो विद्यालयले चाहिँ फ्रड गरेको रहेन रहेछ भनेर चाहिँ अख्तियारले चाहिँ तपाईँको चाहिँ नि सूचना दिएको छ। यी सबै जानकारी हामीले उपलब्ध गराउँछौँ। मैले के गरेँ, यो भरेँ, कसले इन्ट्री गरे हो, यो तपाईँहरूले के गर्नुहुन्छ, विवरण भर्नुहुन्छ। मानव तपाईँले चाहिँ अहिले भर्दाखेरि चाहिँ तपाईँको प्रह चाहिँ एबिसी थियो, 6 महिनापछि चाहिँ तपाईँको चाहिँ प्रह चेन्ज भयो, फेरि इम्पोर्टरबाट इम्पोर्ट गर्नुहुन्छ, प्रहको विवरण तपाईँहरूले के गर्नुहुन्छ, मिलाउनुहुन्छ। अब मैले के गरेँ, एग्री गरेँ। ल, अब यसले के देखायो, 127 जना विद्यार्थी कति कक्षामा रहेछ, 2077 सालमा। यहाँ भएको नम्बर र यहाँ भएको नम्बर फरक हो है भनेर चाहिँ त्यो भन्दा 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 थाकिया हुनाले दुवै ठाउँमा एउटै नम्बर आएको थियो, च्याप्टरै क्लोज। अब भन्नै परेन। अब हेरौँ, अघि हामीले चाहिँ फिजिकल खोल्दाखेरि समस्या आएको थियो, अब मैले के गरेँ, फिजिकल खोलेँ, त्यो समस्या सल्टियो भयो। किन चाहिँ हामीले चाहिँ नयाँमा लाँदा रहेछौँ, यसमा भएका समस्याहरूलाई सल्ट्याउनु। अघि हामीले के गरेका थियौँ, विद्यार्थीको विवरण सच्याएका थियौँ। चार क्लासको गर्दाखेरि पनि के थियो, हामीलाई समस्या आएको थियो। अब त्यो पनि अब के भयो, सल्टिएर आइहाल्यो। त्यसैले भर्सन 5 बनाउने भने के हो, यहाँहरूले पाउन सक्ने के अरे दुःखलाई चाहिँ यहाँहरूले आफैले घटाउनु। अब यो नगरिकन अल्छी गरेर अथवा चाहिँ हेलचेक्राइँ गरेर अथवा होइन जे जे भए पनि त्यसमा काम गर्दाखेरि नि हुन्छ भनेर भन्दाखेरि दुःख कसले पाउनुहुन्छ, यहाँहरूले। अपडेट कसले गर्नुहुन्छ, यहाँहरूले। कहाँ राखिदिएका छौँ, यहाँकै एकाउन्टमा। कसले गर्ने, विद्यालय स्वयं। कतिचोटि गर्ने, एकचोटि गरे पुग्यो। फेरि कुनै थपियो भने हामीले तपाईँहरूलाई जानकारी दिन्छौँ, फेरि तपाईँहरूले इम्पोर्ट गर्नुहुन्छ, मिलाउनुहुन्छ, सकिहाल्यो। अब चाहिँ तपाईँको स्थानीय तह पनि धाउनु परेन, मलाई चाहिँ तपाईँको चाहिने यो ऊ पनि गर्नु परेन, केही गरिराख्नु परेन, मलाई इमेल पनि गर्नु परेन, स्थानीय तहमा पनि गर्नु परेन, कसैलाई पनि केही गरिराख्नु परेन। ए ल, यो सबै विवरण के भयो, मिलेर आयो। शिक्षकको हामीले चाहिँ त्यो बिदाको नभर्ने, के अरे यो उसको के अरे तलबको नभर्ने भनेर चाहिँ भनेका थियौँ, हामीले यो सबै हटाइदिइसकेका छौँ। ती सबै पाटो अब सकिहाल्यो। यी सबै कुरा तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफैले गर्न सक्नुहुन्छ। विद्यार्थीको विवरण अपडेट गर्दाखेरि अल्फाबेटिकली सर्ट गर्न पाइएन, हामीलाई समस्या भयो। अब तपाईँहरूले यहाँ हेर्नुहोस्, अल्फाबेटिकली सर्ट गर्ने पनि हामीले राखिदिएका छौँ। ल, अब तपाईँले 2077, अब तपाईँको चाहिँ कक्षा बाल विकासको तपाईँले चाहिँ यहाँ क्लास सर्टिङ के अरे क्लासको अपडेट गर्दाखेरि अब तपाईँले के गर्न सक्नुहुन्छ, अल्फाबेटिकली सर्ट भएर आइसकेको छ। पहिले तपाईँको के थियो, रेजिस्ट्रेसन आइडीबाट हुन्थ्यो, एउटा एउटा खोज्नु पर्छ भनेर जानकारी भनेर भन्नुहुन्थ्यो। अब त्यो समस्या पनि के भइसक्यो, सल्टिसकेको छ। सबै कसले गर्न सक्नुहुन्छ, यहाँहरूले। हामीलाई इमेल पनि पठाउनु परेन, स्थानीय तहमा पनि भन्नु परेन, कसैलाई पनि भन्नु परेन। यसको भिडियो मैले त्यो आइएमआइएस ग्रुपमै राखिदिएको छु, सरसर्ती हेर्नुहोस्, सबै कुरो अब के भयो, तपाईँको क्लियर भएर आइसकेको छ। यो कसले गर्ने, यहाँहरूले। प्रको नम्बर हाम्रो डेटाबेससँग म्याच गर्नुपर्छ, नत्र भए के हुन्छ, तपाईँले अपलोड गर्नुहुन्छ, तपाईँको स्थानीय तहमा त्यो विद्यालयसँग सम्बन्धित छात्रवृत्ति पाठ्यपुस्तकको रकम नजान सक्छ। हामीलाई के चाहिन्छ, तपाईँको चाहिँ वास्तविक त्यो विद्यालयको प्र को हो भन्ने विवरण हामीलाई चाहियो। यो हिसाबमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसलाई मिलाउन सक्नुहुन्छ। हेड टिचर नेम चेन्ज गर्ने तरिका एकपल्ट भनिदिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। यो चेन्ज गर्ने बित्तिकै चाहिँ तपाईँ खोल्ने बित्तिकै तपाईँ के हुन्छ, यहाँ प्रहको नाम नामेसी लेख्ने ठाउँ आइहाल्छ। त्यही भए हुनाले तपाईँले ट्राई गर्नुहोस्, नयाँ बनाउनुहोस्। नयाँ बनाउने बित्तिकै तपाईँ के हुन्छ, प्रहको नाम नामेसी लेख्ने, प्रहको नम्बर लेख्ने ठाउँ आफै आइहाल्छ। ल, यो नयाँ बनाउन्जेलसम्म यसमा लागेको के छ अब हामीलाई इम्पोर्टर यहाँहरूले के गर्नुहुन्छ, अनलाइनबाट डाउनलोड गर्नुहुन्छ ओल्ड इमेज न्यू इमेज कन्भर्टरबाट। त्यो इम्पोर्टर मार्फत तपाईँहरूले के गर्नुहुन्छ, आफ्नो एक्सेल फाइल तपाईँले नयाँ बनाउनुहुन्छ। नयाँ बनाउँदा फाइलको नाम जहिले पनि इम्पोर्टर हुनु पर्यो, एक्सेलको फाइलको नाम EMIS ड्यासबाट सुरु भए हुनु पर्यो। यति भइसकेपछि तपाईँले आफै गर्न सक्नुहुन्छ। यसको भिडियो हामीले के गरिदिएका छौँ, IMIS ग्रुपमै राखिदिएका छौँ। ल, नयाँ स्कुलले बनाउने हो नि होइन, पालिकाले त होइन नि। अब पालिकाको तर्फबाट मैले अब बोल्न मिलेन। केन्द्र हामीलाई चाहिने तपाईँको चाहिँ यो नयाँ बनाइदिनुहोस्, यो चाहिँ हाम्रो चाहिँ पुरानो छ, यो नयाँ बनाउनु पर्यो भनेर तपाईँहरूले अब हामीलाई लेखिराख्नु परेन। तपाईँहरूले लेख्नुभयो भने पनि हामीले के भन्छौँ, इम्पोर्टर मार्फत यहाँहरूले नै नयाँ बनाउन सक्नुहुन्छ भनेर हामीले जानकारी दिन्छौँ। त्यसैले विद्यालय स्वयंले नै के गर्ने हो, यो के अरे काम गर्ने हो। किन गर्ने हो, समस्या तपाईँहरूलाई पर्छ। स्थानीय तहमा चाहिँ तपाईँको गएर चाहिँ यो चाहिँ इम्पोर्ट गरिदिनु भनेर चाहिँ भनिराख्नै परेन। तपाईँसँगै सुविधा छ। दुर्गममा भएको भए पनि लौ त लौ तपाईँको चाहिँ इन्टरनेट नहोला, कम्प्युटर नहोला भनेर भनौँ, जहाँसुकैबाट पनि हामीले डाउनलोड गर्न सक्छौँ, जोसुकैसँग पनि लिन सक्छौँ। त्यो लिएको फाइललाई तपाईँहरूले आफैले गर्नुभयो भने एक त तपाईँहरूको सिप बढ्छ, अर्को कुरो तपाईँहरूलाई सहज हुन्छ। अब यति भन्दा भन्दै पनि होइन, हामी चाहिँ स्थानीय तहबाट अथवा अन्ततिरबाट गराउँछौँ, यसरी गराउँछौँ भन्ने कुरो हो भने यो चाहिँ नि यहाँहरूकै कुरो हो है। पालिकाले फाइल नै अपडेट, पालिकाले केही गर्नु पर्दैन, तपाईँको विद्यालयले गर्ने हो है। Some office version like 7 does not display the Excel window भनेर भन्नुभएको छ। यो मैले कुरो बुझिनँ, त्यस्तो काहीँ नै हुन्न। ल, अब यसरी चाहिँ हामीले के गर्छौँ, नयाँ बनाउँछौँ। मैले अघि पनि देखाएँ, पुरानोमा हाम्रो यो समस्या थियो, सल्टिहाल्यो। पुरानोमा हाम्रो विद्यार्थीका विवरणहरू चाहिँ तपाईँको चाहिँ सच्याउन मिल्दैन थियो, त्यो पनि हामीले सल्ट्याइहाल्यौँ। अब यति गर्ने बित्तिकै तपाईँहरूले चाहिँ स्थानीय तहमा गर्नुपर्ने गर्ने फोन पनि घट्यो, स्थानीय तल आउने फोन पनि घट्यो, हाम्रो इमेल पनि घट्यो, फोन पनि घट्यो, सबै कुरो सक्यो। हामीलाई अहिलेसम्म थाहा पाएका हामीले सबै समस्याहरू उत्तर हामीले के गरिसक्यौँ, यसमा गरिसक्यौँ। अब हामीले कामबाट सुरु गर्ने। यदि 77को तपाईँले काम गरिसक्नु भएको छ भने त्यसलाई तपाईँले के गर्नुहुन्छ, नयाँ बनाउनुहुन्छ। काम नै सुरु गर्नु भएको छैन भने पनि नयाँ बनाउनुहुन्छ। सकिसकेको छ, अपलोड गर्न मात्रै बाँकी छ, नयाँ बनाउनुहुन्छ, नयाँलाई तपाईँले अपलोड गर्नुहुन्छ। त्यति हो तपाईँ है। अब यो वर्ष अझै हामी चाहिँ अलिकति के अरे तपाईँको फरक ढङ्गमा चाहिँ हामी जाँदैछौँ। र मैले अब योभन्दा के अरे पहिलोचोटिकोमा पनि भनेको थिएँ, धेरै स्थानीय तहमा भएका चाहिँ तपाईँको विद्यालयहरूले भौतिकको विवरण नभरे हुनाले भौतिकको धेरै बजेट तपाईँहरूको के हुँदैछ, ल्याप्स हुँदैछ। मैले यीबाट सुरु गरेँ, मिसलिनियस, यी सबै कुराहरू हेर्नुहोस्। धेरै विद्यालयले चाहिँ यो चाहिँ इसिडीको कोटा चाहिँ राम्रोसँग नभरे हुनाले हामीले यो पटक चाहिँ अनलाइनमा तपाईँहरूले चाहिँ भर्नुपर्छ। यति गर्दा गर्दै पनि तपाईँको इसिडीको कोटा चाहिँ कम आयो भने अब केन्द्र सरकारले पठाउने त्यति नै बजेट मात्रै हो। त्यही पनि तपाईँहरूले के गर्नुहुन्छ, यी कुराहरू जानकारी दिनुहुन्छ। एसएमसी भने के हो, पिटिए भने चाहिँ एसएमसीमा के छ, पिटिएमा के छ, यो के छ, यसो के छ भनेर भन्ने कुराहरू तपाईँले के गर्नुहुन्छ, यसमा भर्नुहुन्छ। भर्सन चेन्ज कसरी गर्ने एकपटक फेरि दोहोऱ्याएर भनिदिनुहोस् न भनेर चाहिँ लेख्नु भएको छ। अब हामी त्योभन्दा अगाडि गइसकेका हुनाले मैले भगवती भण्डारी म्याडमलाई के जानकारी गराएँ भने फेसबुकमा आइएमआइएस ग्रुपमा जानुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि यसको भिडियो नै छ, त्यो भिडियो राखेर तपाईँले गर्नुहोस्। त्यति भएपछि सहज हिसाबमा अगाडि बढिहाल्नुहुन्छ है। ल, एसएमसीमा के हो, पिटिएमा के हो, यो के हो, यो साइन्स ल्याब छ कि छैन, दिवा खाजा छ कि छैन, यो के अरे यो पाठ्य पुस्तक के हो, कसो हो भनेर भन्ने कुराहरू यहाँहरूले भर्नुहुन्छ। र मैले फेरि पनि तपाईँहरूलाई के जानकारी गराएँ भने अहिलेको सङ्घीय संरचनामा गइसकेपछि केन्द्र सरकारसँग पनि तपाईँको के छ, धेरै चाहिँ तपाईँको चाहिने कस्टहरू तपाईँको चाहिँ नि बाँडिया हुनाले तपाईँहरूले इन्फर्मेसन दिनुभयो भने स्रोत आउने हो, तपाईँहरूले इन्फर्मेसन दिनु भएन भने तपाईँहरूको स्थानीय तहमा स्रोत नआउने। मैले फेरि पनि जानकारी दिएँ तपाईँहरूलाई, मदर टङ प्र्याक्टिस यो नभरिदिएको कारणले तपाईँको चाहिँ भाषा आयोगसँग भएको धेरै बजेट चाहिँ विद्यालयमा खर्च गर्न सकिएन। यो मागिएकै किन हो भनेर भन्दाखेरि तपाईँहरूलाई सहयोग गर्नको लागि। आफै जाने तपाईँको चाहिँ के अरे नभरिकन चाहिँ हामीलाई असहयोग गर्नुहुन्छ भने समस्या कसले भोग्नुहुन्छ? यहाँहरू आफै। त्यसैले मैले अहिले पनि जानकारी दिएँ तपाईँहरूलाई, 75 करोड रुपियाँ चाहिँ नि तपाईँको चाहिँ नेपाल सरकारको फ्रिज हुँदा अब केन्द्र सरकारले नबोले मात्रै हो, हामीले पनि के लिस्ट दिन सक्थ्यौँ भने यी विद्यालयहरूले विवरण अद्यावधिक नगरिदिया हुनाले ती 75 करोड फ्रिज आएको हो भनेर हामी भन्न सक्थ्यौँ। हामी नभनिकन बसेका छौँ, दोष जति हामीले नै लिएर बसेका छौँ। तर त्यही पनि हामीले चाहिँ के गर्नु पर्यो, यी सबै विवरणहरू यहाँहरूले भर्नुपर्छ। भरियो भने स्रोत आउने हो, भरिएन भने केही पनि आउँदैन। यो कुरो चाहिँ तपाईँहरूले चाहिँ क्लियरली चाहिँ बुझ्नुपर्छ। तपाईँ मदर टङ प्र्याक्टिस गर्नुभएको छ कि छैन, साइन्स ल्याब छ कि छैन, दिवा खाजा छ कि छैन, तपाईँको चाहिँ स्कुलमा चाहिँ आधारित चाहिँ बाल विकास कोटा के हो कसो हो, यो कुराहरू यहाँहरूले जानकारी दिनुपर्छ। जानकारी दियो भने केही हुन्छ, जानकारी नै छैन भने केही पनि हुँदैन। र धेरैले चाहिँ यी पाटोहरू के गर्नुभएको छ, छोड्नु भएको छ। यो मैले केमा भने मिसलिनियससँग सम्बन्धित। प्रिन्सिपलको डिटेल्स चेन्ज गर्न प्रिन्सिपल चेन्ज हुने बित्तिकै इम्पोर्ट गर्नुपर्ने हो एकदम। तपाईँको चाहिँ प्र चेन्ज हुनुभयो, प्र चेन्ज हुने बित्तिकै तपाईँको के हुनु पर्यो, प्रको विवरण तपाईँहरूले अद्यावधिक गरिहाल्नुपर्छ।
साथी भाइ बहिनीहरू, म तपाईहरुकै सामाजिक विषयको शिक्षक धर्मकुमारी भण्डारी।
कर्मचारी होइन, कर्मचारी को को हुन् तपाईँहरूले के गर्नुहुन्छ, यही अनुसारले तपाईँहरूले भर्नुहुन्छ।
आज हामी कक्षा 10 को सामाजिक अध्ययन भन्ने विषयमा।
र हामीले पहिले पनि जानकारी दिएका छौँ, कर्मचारी भनेको शिक्षण पेसाभन्दा बाहिरको हो। मैले चाहिँ योभन्दा पहिले पनि तपाईँको चाहिँ भनेको थिएँ, तपाईँको चाहिँ नि सरकारले चाहिँ नि तपाईँको कर्मचारीको कुराहरू वास्तै गरेनन्, विद्यालयले कर्मचारीको विवरणै भरेका छैन, सरकारले किन वास्ता गर्नुपर्ने हो? केही कारण छ? छैन। तपाईँको विद्यालयमा कति छन् कर्मचारी हामीलाई थाहा छैन, अनि हामीले किन वास्ता गर्नुपर्ने हो? विद्यालयले आफ्नै कर्मचारीको विवरण भरेर नपठाउने अनि सरकारले चाहिँ नि कर्मचारीको के अरे गुनासो सुनेन भनेर भन्न पाइन्छ? पाइन्न। त्यसैले के गर्नुहुन्छ यहाँहरूले कर्मचारीको विवरणहरू भर्नुहुन्छ। नेपाल सरकारको सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालयमा यति यति कर्मचारी छन् भनेर जानकारी भएन, ए यस्तो रहेछ समस्या भन्ने कुरा हामीले भन्न सक्छौँ। कर्मचारीको नै विवरण छैन, तपाईँको मोटामोटी जम्मा जाने 5,000 10,000 मात्रै कर्मचारी विवरण आयो भने हामीले के चाहिँ भन्नु पर्यो त? भन्नै परेन। त्यसैले सबै कुरो यहाँहरूकै हातमा छ। इन्फर्मेसन लुकाउनुहुन्छ, हामी पनि सबै कुरो लुकाउँछौँ। इन्फर्मेसन दिनुहुन्छ, हामीले पनि के गर्छौँ, ए यस्तो रहेछ भनेर कुराहरू अगाडि सार्छौँ। यो मैले केमा भने कर्मचारीमा, अब यसमा भर्ने गरेर सहज छँदैछ, शिक्षण पेसाभन्दा बाहिरका सबै के भए कर्मचारी भए। त्यसपछि हामी केमा गयौँ, भौतिकमा। तपाईँको चाहिँ एसआइपी बनाएको छ कि छैन, सोसल अडिट बनाउनु भएको छ कि छैन, त्यस्तै गरी चाहिँ नि तपाईँको चाहिँ नि यो टोयलेट कति छन्, के छन्, कसो छन्, तपाईँको जग्गाका कुराहरू। लगभग चाहिँ सामुदायिक विद्यालय हाम्रो 27,000 हो। 27,000मा चाहिँ नि तपाईँको चाहिँ नि बुटोलको कालिका मानव ज्ञान त्यो विद्यालय लगायत 3,784वटा विद्यालयको चाहिँ तपाईँ भवनसँग सम्बन्धित बजेट के भयो, ल्याप्स भएर गयो। किन ल्याप्स भएर गयो? भवन सङ्ख्या नभर्दाखेरि। हामीले चाहिँ ती विद्यालय जसले चाहिँ यो भवन सङ्ख्या, कक्षा कोठा सङ्ख्याहरू भरेनन्, ती विद्यालयको डेटालाई हामीले के गर्थ्यौँ, एनालिसिसबाट हटाइदियौँ। तपाईँका चाहिँ स्थानीय तहका चाहिँ विद्यालय पनि पर्या हुन सक्छ। हामीले के गर्थ्यौँ, यी नभर्ने विद्यालयलाई चाहिँ तपाईँको यसमा राख्ने पनि जरुरी नै छैन भनेर हामीले के गर्थ्यौँ, हटाइदियौँ। एउटै पनि कक्षा कोठा हुँदै नभएको विद्यालय पक्कै नहोला, तर विवरणै भर्नु भएको छैन भने हामीले के गर्थ्यौँ, ती सबै विद्यालयलाई हामीले हटाइनै दियौँ। ल केही फरक पर्दैन, यसलाई चाहिँ हटाइदिए पनि केही फरक पर्दैन, हामीले हटाइदिए पनि हाल्यौँ। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ यो पाठ्य पुस्तकमा के हो, अहिलेको कोभिडमा चाहिँ तपाईँहरूले चाहिँ कति दिन खोल्ने योजना बनाउनु भएको थियो, कति दिन खोल्नुभयो, तपाईँको चाहिँ भवनहरू चाहिँ यदि चाहिँ के अरे कसैले बनाइदिएको छ भने ती भवनका सङ्ख्याहरू, तपाईँको चाहिँ के अरे निकासाहरूको हिसाबमा तपाईँहरूले के गर्नुहुन्छ, यसरी जानकारी दिनुहुन्छ। फेरि पनि भने इन्फर्मेसन लुकाउनु भयो भने घाटा यहाँहरूलाई जान्छ। प्रिन्सिपल, स्कुलको नेम र एड्रेस रिलेटेड डिटेल्सहरू त स्कुलको प्रोफाइलमा गएर मिलाउन मिल्ने, बनाउन मिल्दैन सर भनेर लेख्नु भएको छ। प्रोफाइलमा र तपाईँको यो एक्सेलमा तपाईँको प्रको नाम र नम्बर मिल्नुपर्छ। त्यति कुरो तपाईँहरूले के गर्नु पर्यो, याद गर्नु पर्यो है। ल, यो भौतिकको हिसाबमा तपाईँहरूले के गर्नुहुन्छ, यी विवरणहरू भर्नुहुन्छ। शिक्षककोमा र तपाईँहरूले थाहा पनि पाइसक्नु होला, हामीले चाहिँ अस्ति नै 753 स्थानीय तहलाई चाहिँ हामीले जानकारी दिएका छौँ। शिक्षकको तलबको पनि हामीले पद्धति विकास गरिसकेका छौँ। अब यो नयाँ संरचना, यो इमिसको नयाँ संरचना तयार भएको हुनाले यो संरचनामा राख्नलाई चाहिँ अलिकति हामीलाई समय लागेको छ। तपाईँहरूले चाहिँ यहाँ शिक्षकको नाम जे दिनुभएको छ त्यही शिक्षकको आधारमा हामीले के गर्छौँ, तलबका कुराहरू क्यालकुलेसन गरेर निकाल्छौँ। यहाँ पनि देखाइहालौँ, मैले पहिले पनि तपाईँलाई देखाए जस्तो लाग्छ।
कसले? कसले
ल, मैले पहिले पनि तपाईँहरूलाई देखाएकै हो र मैले अहिले पनि देखाएको छु। तपाईँको चाहिँ नि यो सबै शिक्षक सङ्ख्या चाहिँ नि तपाईँले चाहिँ इमिसमा जे भर्नुहुन्छ त्यही आउँछ। स्थानीय तहले तपाईँको यहाँ शिक्षकको नाम थप्न पाउँदैन। हटेको तपाईँको सरुवा भएर गएको, सरुवा भएर आएको शिक्षकको विवरण मात्रै स्थानीय तहले के गर्छ, यहाँ मिलाउन पाउँछ। त्योभन्दा बाहेक स्थानीय तहले के गर्छ, खालि के गर्छ, क्यालकुलेट गर्छ। क्यालकुलेट गरिसकेपछि अब चाहिँ स्थानीय तहलाई चाहिएको चाहिँ नि तपाईँको चाहिँ नि अब के अरे रिपोर्टहरू हुन सक्छन्, उसले के गर्छ, यहीँबाटै जेनेरेट गर्छ। अब कुन महिना, वैशाख भने, र अब तपाईँको चाहिँ नि किताबखानामा चाहिँ नि स्थानीय तहले के पठाउँछ, यही पठाउँछ। किताबखानामा चाहिँ उहाँहरूलाई चाहिने रेकर्ड यही नै हो। यो सबै विवरण तपाईँको कहाँबाट आउँछ, इमिसबाटै आउँछ। फेरि पनि आफूलाई चाहिँ सहज हिसाबमा चाहिँ तपाईँले चाहिँ राख्न चाहनुहुन्छ, अबको चाहिँ तपाईँको चाहिँ के अरे यो प्रविधिको चाहिँ युगमा चाहिँ तपाईँको चाहिँ सहज हिसाबमा काम होस्, शिक्षक सङ्ख्या तपाईँले के गर्नुहुन्छ, मिलाउनुहुन्छ, विद्यार्थी सङ्ख्या मिलाउनुहुन्छ, भौतिक सङ्ख्या मिलाउनुहुन्छ, तपाईँको चाहिँ नि कर्मचारी सङ्ख्या मिलाउनुहुन्छ। जति यहाँले हामीलाई सहज के अरे इन्फर्मेसन दिनुहुन्छ त्यति सहज कसलाई हुन्छ, यहाँहरूलाई हुन्छ। हामीलाई त के थियो, तपाईँ त्यो नबनाइकन चाहिँ तपाईँको चाहिँ माग फारम मागेर फेरि विद्यालयलाई चाहिँ कागज चाहिँ तपाईँको ढर्रा बोकेर ल्याउन लगाएर तपाईँको चाहिँ नि सबै शिक्षकको चाहिँ पैसा चाहिँ उसमा राखिदिएर हामीलाई चाहिँ त्यो टाउको दुखाइको कुनै के अरे कारण थिएन। तपाईँहरूलाई सहज होस् भन्नको लागि। अब वातावरण कसले क्रिएट गर्नु पर्यो, यहाँहरूले। कसरी के अरे यो निजी स्रोतका शिक्षकहरू चाहिँ नराखिदिएर, स्थानीय तहले चाहिँ तपाईँको चाहिँ शिक्षकहरू दिएका छन् त्यो चाहिँ शिक्षकहरू नभरिदिएर, प्रदेशले चाहिँ तपाईँको शिक्षक दिएका छन् त्यो नभरिदिएर, निजी स्रोतमा शिक्षक राखेको छ त्यो देखाइयो भने चाहिँ तपाईँ दरबन्दी आउँदैन कि भनेर चाहिँ नि त्यो के अरे फटाइ कुरो गरेर यस्ता कामहरू चाहिँ सकभर के गरौँ, हामीले कम गरौँ। सबै खालका शिक्षक, जे जस्ता खालका शिक्षकहरू छन्, बाल विकासका शिक्षक, 11-12 का पार्ट टाइम टिचर, जे जे हुन्छन् सबै तपाईँहरूले के गर्नुहुन्छ, यसमा भर्नुहुन्छ। र मैले योभन्दा अघिल्लोचोटि पनि मैले भनेको थिएँ, कोभिडको चाहिँ तपाईँको खोपको लागि चाहिँ हामीलाई समस्या यही परेको थियो। विवरण तपाईँले दिनु भएन, हामीले पनि केही पनि दिएन। घाटा कसलाई भयो, यहाँहरूलाई भयो। थाहा हुनु, हामीले थाहा पायौँ नि त। सबैले चाहिँ तपाईँको चाहिँ खोपको चाहिँ उ गरेर राख्दाखेरि शिक्षकलाई खोप खोइ त भनेर भन्दा हामीसँग के भएन, डेटा भएन। दरबन्दीका शिक्षक हामीलाई थाहा छ, निजी स्रोतमा राखेको शिक्षक कति थाहै भएन, विद्यालयले जानकारी दिएन। त्यो नराखिकन एउटा हचुवामा चाहिँ अङ्क राखेर पठाउन, फेरि चाहिँ खोप नपुगेर चाहिँ लफडा होला, हामी चुप लाएर बस्यौँ।
बल्ल तपाईँहरूले चाहिँ थाहा पाउनुभयो, संस्थागत विद्यालय पनि थाहा पाउनुभयो। त्यो नगर्दाखेरि शिक्षकहरू कसरी घाटामा पुगे तपाईँहरूले रियलाइज गरिसक्नु भएको छ। शिक्षकका विवरणहरू तपाईँहरूले त्यही अनुसारले के अरे निकाल्न सक्नुहुन्छ। स्थानीय तहले राखेको शिक्षकलाई केमा राख्ने, तपाईँको जाने राहत भनेको चाहिँ हामीले चाहिँ अनुदानको रूपमा चाहिँ बुझ्नुहोस्। अनुदान जति सबैलाई चाहिँ तपाईँको राहत भनेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अथवा हामीले चाहिँ एउटा मेकानिजम मार्फत तपाईँहरूको चाहिँ त्यो तलबीमा चाहिँ हामी के गरिदिन्छौँ, के अरे प्रदेशले राखेकोलाई चाहिँ छुट्टै, राहतको लागि चाहिँ छुट्टै भनेर हामी मिलाउँछौँ। त्यो अधिकार हामीले चाहिँ स्थानीय तहलाई दिएका छौँ। खालि के गर्नु पर्यो, शिक्षकको सङ्ख्या मिल्नु पर्यो। मानव तपाईँको स्थानीय तहले चाहिँ तपाईँको शिक्षक राख्नु भएको छ, त्यसलाई चाहिँ राहत भनेर चाहिँ तपाईँको इन्ट्री गरियो, त्यो सबै हामीले मिलाउन मिल्छ। त्यसमा चाहिँ तपाईँ चाहिँ वरि गरिराख्नु परेन। खालि के हुनु पर्यो, शिक्षकको सङ्ख्या मिल्नु। ल यहाँ ग्यालेक्सी A50 हात उठाउनु भएको छ, के थियो भर्सन 5 चाहिँ कसै विद्यार्थीकोमा यहाँ अघिदेखि लेखिरहनु भएको छ, विषयहरू के गर्ने भनेर भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ लेखिराख्नु भएको छ। सब्जेक्ट्स कक्षा 1 देखि 10 सम्म छ। 11, 12लाई चाहिँ हामीले चाहिँ अहिले सोचेका छैनौँ। किन छैनौँ? 11, 12मा चाहिँ तपाईँको चाहिँ विद्यार्थी अनुसार चाहिँ तपाईँको ऐच्छिक विषय पनि फरक हुन सक्ने भएको हुनाले त्यही पनि 11, 12 चाहिँ परीक्षा बोर्डले गर्ने भन्ने हिसाबमा चाहिँ हाम्रो बुझाइ भएको हुनाले हामीले के गरेका छैनौँ, 11, 12लाई यसमा जोडेका छैनौँ। कक्षा 8को तपाईँहरूले हालिराख्नु पर्दैन, किनभने स्थानीय तहले कक्षा 8को चाहिँ तपाईँको ग्रेड सिट निकालेर तपाईँहरूलाई दिइसकेका छ। 10को पनि तपाईँहरूले पर्दैन, किनभने 10को पनि कसले गर्छ, परीक्षा बोर्डले गर्छ। भनिसकेपछि अब तपाईँहरूले गर्ने भनेको कक्षा 1, 2, 3, 4, 5, 6, 7 र 9 कक्षाको प्राविधिक धार चलेको छ भने पनि तपाईँले के गर्न मिलेन, 9 कक्षामा अङ्क हालिराख्नु मिलेन, परेन। त्यसैले प्राविधिक धारको हकमा पनि तपाईँले के गर्नु पाउनु भएन, के अरे त्यो विषयहरू अङ्क यो के अरे सबै त्यो विषयहरू तपाईँले हाल्न मिलेन। कक्षा 1 नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो, यो चारवटा विषयलाई हामीले के गरिदिएका छौँ, विषयको नाम चेन्ज गर्न दिएनौँ। किन दिएनौँ? कसैले नेपाली अगाडि राख्नु भएको छ, कसैले अङ्ग्रेजी राख्नु भएको छ, कसैले चाहिँ नेपाली 1 लेख्नु भएको छ, कसैले नेपाली 2 लेख्नु भएको छ। भद्रगोल भयो। यो भद्रगोल पश्चात चाहिँ हामीलाई के भयो भने शैक्षिक उपलब्धि कति हो भन्ने कुरो चाहिँ हामीले निकाल्न सकेनौँ। चारवटा विषय कक्षा 1मा हामीले के गर्न दिएनौँ, चेन्ज गर्न दिएनौँ। योभन्दा बाहेकको चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, विषयहरू चेन्ज गर्न सक्नुहुन्छ। संस्कृत भनेर चाहिँ राखेको छ, यो पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ माथिपट्टि हामीले चाहिँ पहिलो विषयमा के गरिदिएका छौँ, ग्रेडिङ गरिदिएका छौँ। ग्रेडिङमा पनि विद्यालयले चाहिँ भद्रगोल गर्यो। भद्रगोल भन्ने कस्तो भने 90देखि 100, 80देखि 90 हुनुपर्ने ठाउँमा 80देखि 89 राख्नुभयो, 70देखि तपाईँको 79 राख्नुभयो, 60देखि 69 राख्नुभयो। जबकि ग्रेडिङ के हुन्छ, यसो गरी बस्नुपर्छ। 50 पूर्णाङ्क हुँदाखेरि पनि ग्रेडिङ के हुन्छ, जहिले पनि 90देखि 100, 80देखि 90। किनभने मैले योभन्दा अघिल्लोचोटि पनि भनेको थिएँ, तपाईँ करोडौँको कारोबार गर्नुभयो भने पनि प्रतिशत कतिमा हुन्छ, 100मै हुन्छ। ग्रेडिङ पनि तपाईँ जहिले पनि के भयो, 90 to 100, 80 to 90। अब के अरे भर्सन 5 बनाएपछि तपाईँले के गर्नुहुन्छ, कक्षा 1मा जानुहुन्छ, नेपाली विषयमा चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ तपाईँले अपडेट गर्ने बित्तिकै उसले कक्षा 1को सबै विषयको एकैचोटि गरिदियो। योभन्दा पहिले चाहिँ के थियो, पालै पालो तपाईँले सबै कक्षाको सबै चाहिँ तपाईँको गर्नुहुन्थ्यो, एरर हुन सक्ने सम्भावना हुन्थ्यो। यी सबै अब हामीले के गरिदियौँ, हटाइदियौँ। पहिलो विषयमा के गरौँ, अपडेट गरिदिनुहोस्। सबै कक्षाको तपाईँको अपडेट, के अरे यो कक्षाको सबै विषयको तपाईँ के भयो, ग्रेडिङ भयो। कक्षा 2मा जाउँ, यसमा पनि त्यही छ, अपडेट गरिदिएँ, सबै ग्रेडिङ भइहाल्यो। कक्षा 3मा जाउँ, ग्रेडिङ भयो, सकियो। 4मा जाउँ, ग्रेड यो पनि सकियो।
5मा जाउँ, यसको पनि सकियो। अब सबै तपाईँले चाहिँ एकचोटि गरिसकेपछि सकिहाल्यो तपाईँहरूलाई। अब हरेक क्लासमा हरेक के अरे विषयहरूको तपाईँले के गर्नु परेन, ग्रेडिङ गर्नु परेन, एकैचोटि तपाईँको काम सकियो। अब फेरि कक्षा 1मा गएँ, नेपालीको पूर्णाङ्क राख्नुहोस्। कति हो तपाईँहरूको पूर्णाङ्क? हो 140। प्र्याक्टिकल छ भने प्र्याक्टिकल राख्नुहोस्, प्र्याक्टिकल छैन भने त्यही अनुसारले तपाईँले राख्नुहोस्। र मैले चाहिँ एउटा बर्दियाको चाहिँ तपाईँको देखाउँछु, उनीहरूले चाहिँ यसैबाट चाहिँ ग्रेडिङहरू सबै गरेर चाहिँ निकालेका छन्। यो मैले के गरेँ, अब यहाँ जे छ मैले त्यही नै राखेँ। मानव कुनै विद्यालयमा चाहिँ यो तपाईँको साइन्स भन्ने विषय छैन। अब के गर्ने, अङ्क हाल्दाखेरि तपाईँको त्यसमा शून्य हालिदिनुहोस्, यो विषयको नाम तपाईँले यहाँबाट हटाइदिनुहोस्, तपाईँको लेजर ग्रेड सिटमा त्यो विषयको नाम देखिँदैन, पुरै सकियो। साइन्सको सट्टामा चाहिँ हाम्रो अर्को विषय छ, अर्को विषय छ भने तपाईँले के गर्नुहुन्छ, यहाँ चाहिँ नि तपाईँको यो साइन्सको सट्टामा तपाईँले के गर्नुहुन्छ, अर्को विषय राख्नुहुन्छ। साइन्सको सट्टामा मानव चाहिँ तपाईँको पपुलेसन होला, यो राख्नुहोस् र तपाईँले के गर्नुहुन्छ, यसलाई अपडेट गर्नुहोस्। सबै विषय छ तर मेरो चाहिँ यहाँ संस्कृत छैन, यो संस्कृत हटाउनै पर्ने, यसलाई तपाईँले के गर्नुहुन्छ, सब्जेक्टहरू मेटाइदिनुहुन्छ। त्यसपछि तपाईँको लेजर ग्रेड सिटमा तपाईँ संस्कृत भन्ने देखिँदै देखिँदैन, पुरै सक्यो। कक्षा 2मा पनि यहाँहरूले त्यसै गरी मिलाउनुहुन्छ। कक्षा 2मा तपाईँले हेर्नुभयो भने हामीले चाहिँ नेपाली, अङ्ग्रेजी, तपाईँको गणितलाई हामीले चेन्ज गर्न दिएका छैनौँ, अरूलाई हामीले चेन्ज गर्न दिएका छौँ, किनभने हाम्रो सेरोफेरो चाहिँ अघिल्लो साल नभएको हुनाले। यहाँ निजी विद्यालय पनि हुनुहुन्छ, निजी विद्यालयले चाहिँ हाम्रो चाहिँ अनेक विषयहरू छन् भनेर भन्नुहोला। निजी विद्यालयले पनि के बुझ्नु पर्यो भने हामी चाहिँ के कहाँबाट निर्देशित हुने हो, सिडिसीबाट। सिडिसीले जे भनेको छ त्यही हिसाबमा हामी के गर्नुपर्छ, मुभ गर्नुपर्छ। र यसरी चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, विषयहरू राख्नुहुन्छ। क्लास 1-3 मा राखेका विषयमै डुप्लिकेट छ, 1 देखि 3 करिकुलम पेज 5 र अनुसूची 4। यो के भने मैले कुरो बुझिनँ, डुप्लिकेट कसरी भयो यो मैले एमएस पाइनँ। सर फुल मार्क्सको कल्पना नै करिकुलमले गरेको छैन। एकदम करिकुलमले नगरे पनि हामीलाई चाहिँ के चाहिन्छ भने औसत उपलब्धि चाहिन्छ। औसत उपलब्धि कति रह्यो त, ए प्लस आउने कति रह्यो त, बी प्लस आउने कति रह्यो त, यो भए हुनाले हाम्रो चाहिँ नि के अरे अलिकति यो कुरामा चाहिँ विरोधाभास कुराहरू चाहिँ हामीले पनि के अरे हामी सबैलाई थाहा छ। त्यही पनि हामीले के गर्छौँ, 140 तपाईँको चाहिँ नि के अरे 100 भनेको 4 क्रेडिट our, तपाईँको 50 भनेको 2 क्रेडिट our भन्ने हिसाबमा चाहिँ हामी के गर्नु पर्यो, अगाडि बढ्नुपर्छ। एउटा कुनै न कुनै मापन गर्ने त एउटा त ठाउँ त चाहियो नि त। त्यो आधार भनेको के हो, यसरी चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, यसमा भर्नुहुन्छ। 3 कक्षा, 4 कक्षा, 5 कक्षा, सबै कक्षाहरूको तपाईँहरूले के गर्नुहुन्छ, यसै गरी विषयहरू सेट गर्दै जानुहुन्छ। पहिलो विषयमा तपाईँहरूले के गर्नुहुन्छ, यहाँ राखिया छ, तपाईँहरूले के गर्नुहुन्छ, अपडेट भनेर क्लिक गर्नुहुन्छ। हामीलाई थाहा छ तपाईँहरूलाई चाहिँ समस्या छ, समस्या यस मानेमा कि यतापट्टि क्यास भनेका छौँ, एकापट्टि करिकुलमले एउटा कुरो भन्छ, एकापट्टि चाहिँ तपाईँको शैक्षिक उपलब्धि कति हो भनेर चाहिँ स्थानीय तह, प्रदेश, केन्द्रले भन्छ। यी सबै बावजुद पनि हामीले के गर्नु पर्यो, यसरी मिलाउनुपर्छ। र यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ, अङ्कहरू विषयहरू पहिले के गर्छौँ, सेट गर्छौँ। फेरि पनि नेपालीको पहिलो विषयमा गएर तपाईँले के गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ। अरू सबै विषय के भयो, तपाईँको ग्रेडिङ भइहाल्छ है। यो चाहिँ हाम्रो केमा भयो, सब्जेक्ट्समा भयो। अब यसपछि म केमा गएँ, स्टुडेन्ट अपडेट, हाम्रो तिनवटा छ, एउटा अङ्क हाल्ने, एउटा छात्रवृत्ति हाल्ने, एउटा कक्षा हाल्ने। मैले के गरेँ, अङ्कमा गएँ, 2077 कक्षा 1, टर्म वाइज हो भने term wise, first term, second term, third term भनेर हामीले के गर्छौँ, इन्ट्री गर्छौँ।
त्योभन्दा पहिले हामीले के गर्छौँ, अपडेट टर्म। त्यो भनेको के हो, टर्मको हिसाबमा चाहिँ तपाईँ कति पर्सेन्ट काटिने भनेर भने हो, 10%, 30%, 60%। हामीलाई यो थाहा छँदैछ, सिडिसीले पनि हाम्रो त्यही अनुसारले निर्देशित गरेको छ। यो गर्नुहोस्, सकिहाल्यो तपाईँको। अब तपाईँले के गर्नुहुन्छ, यहाँ गएर मार्क्स 2077 कक्षा 1 टर्म फर्स्ट टर्म अल्फाबेटिकल्ली, योभन्दा पहिले पनि मैले भनेको छु, अङ्क हाल्दा जहिले पनि तपाईँले केमा हाल्नुहुन्छ, पूर्णाङ्कमा हाल्नुहुन्छ। 10 भनेको टर्मको वेटेज हो। यहाँहरूले के गर्नुहुन्छ, 10मा परीक्षा लिएर तपाईँको 2 नम्बर 3 नम्बर 5 नम्बर हाल्नुहुन्छ। तपाईँको त्यो 10 भनेको त के हो भने तपाईँको फर्स्ट टर्मबाट तपाईँको 10% काट्ने भनेर भने हो। त्यसैले परीक्षा जहिले पनि के हुन्छ, पूर्णाङ्कमा हुन्छ। पूर्णाङ्कमा आएको नम्बरहरू तपाईँले के गर्नुहुन्छ, यसमा इन्ट्री गर्नुहुन्छ। ल, तपाईँले नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो तपाईँको जे जे छ त्यही त्यही अनुसारले के गर्नुहुन्छ, यसमा अङ्क इन्ट्री गर्नुहुन्छ। म अहिले एउटा कुनै त्यो बर्दियाको एउटा कुनै विद्यालयको चाहिँ मैले चाहिँ अङ्क इन्ट्री गरेको म तपाईँहरूलाई देखाउँछु। कहाँ गएर स्टुडेन्टमा अपडेट मार्क्स यो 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 यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, अङ्क चढाउनुहुन्छ। पहिले त्यो बर्दियाकै देखाइहालेँ है, र कसरी चाहिँ तपाईँको चाहिँ त्यो उसमा आउँछ भन्ने कुरो पनि तपाईँले थाहा पाउनुहुन्छ। रेन्ज राखिदिएका छौँ अहिले 1 देखि 5 सम्मको विद्यार्थीको मात्रै निकालिदिने र उसले के गरिदिन्छ, अब ग्रेड सिट पनि निकालिदिन्छ। यो विद्यार्थीको कति रहेछ, यति आएको रहेछ, यसको यति आएको रहेछ, यसको यति आएको रहेछ, यसको यति आएको रहेछ। यो हिसाबमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। अब यति गर्दाखेरि पनि विद्यालयले चाहिँ आँखा चिम्लेर चाहिँ अर्कोतिर गर्छ भने चाहिँ अब तपाईँ के हुन्छ, उयो अब पैसा पनि तिरिराख्ने, जोही पनि हुने काम चाहिँ तपाईँहरूले गर्नुहुन्छ। होइन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसैबाट आफ्नो प्रयोजनको लागि पनि भयो, स्थानीय तहलाई चाहिँ रिपोर्टिङको लागि पनि भयो। जहिले पनि तपाईँको चाहिँ रिपोर्टिङ गर्ने बेलामा चाहिँ सानो सुसो गरेर चाहिँ अङ्क हाल्नेदेखि लिएर उ गर्नेदेखि लिएर अनेक चाहिँ गरिराख्नु परेन। जुनसुकै टर्ममा चाहिँ तपाईँको काम सकिन्छ त्यही टर्मको इन्ट्री गर्नु, लेजर निकाल्नु, ग्रेड सिट निकाल्नु, सबै काम यहाँहरूले आफैले गर्न सक्नुहुन्छ। र मैले भने नि तपाईँ बर्दियाकै यी स्थानीय तहहरूले तपाईँको सबै चाहिँ के गर्छन्, यसैबाट निकाल्छन्। र हाम्रो चाहिँ एक्सपेक्टेसन के हो भने बेलबारीले पनि कमसेकम हेर्नुहोस्, अहिले सिकाउँदाखेरि त यो यस्तो देखिन्छ मात्रै, आफूले गर्दाखेरि चाहिँ तपाईँ हराइन सक्छ। एउटा चाहिँ नि एक्सेल सुरक्षित साथ राख्नुहोस्, ट्राई गरिहेर्नुहोस्, 10 चोटि ट्राई गर्नुहोस्, लेजर निकाल्नुहोस्, ग्रेड सिट निकाल्नुहोस्, ल ठिक छ भनिसकेपछि 78 सालबाट तपाईँहरू यसमा जानलाई केही समस्या हुन्न। तपाईँको विद्यालयमा 3000 विद्यार्थी भए पनि अब केही समस्या रहन्न। र यो सबै काम कहाँबाट भएको छ, इम्पोर्टरको भर्सन 5बाट, जुन चाहिँ कसले मिलाउनुहुन्छ, यहाँहरू स्वयंले। स्टुडेन्टमा अपडेटमा होइन, त्यति गर्दाखेरि पनि हाम्रो कहाँ होइन, हामी चाहिँ नि यसमा रिपोर्टिङ मात्रै गर्छौँ भनेर भन्नुहुन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, थ्योरी प्र्याक्टिकलमा थ्योरीमा गएर एकमुष्ट अङ्क हालिदिन सक्नुहुन्छ। तर म फेरि चाहिँ यहाँ चाहिँ अब हाम्रो चाहिँ बेलबारी नगरपालिकाको हाम्रो भूपेन्द्र सर, एलिना म्याडमलाई चाहिँ मैले के चाहिँ अनुरोध पनि गरेँ भने कुनै विद्यालयले अङ्क नहालिकन अपलोड गरेको छ र रिपोर्टमा यदि देखिएको छैन भने ती विद्यालयलाई कमसेकम चाहिँ यो रिपोर्टिङ पर्पजको लागि मात्र भए पनि इन्ट्री गरेर ल्याउनुहोस्, नत्र हुँदैन भनेर अब भन्दै पनि हुन्छ। किनभने स्थानीय तहलाई चाहिँ के चाहिन्छ, तपाईँको विद्यालयको उपलब्धि कति हो भन्ने चाहिन्छ। अहिलेको कोभिड-19मा त झन् तपाईँको चाहिँ नि शिक्षक र तपाईँको चाहिँ विद्यार्थी बिचमा चाहिँ समन्वय नै नभइरहेको अवस्थामा झन् औसत उपलब्धि चाहिँ तपाईँको चाहिँ खस्किरहेको अवस्थामा त झन् यो कुरो अनिवार्य रूपमा चाहिन्छ।
त्यसैले कुनैको आएन भने यो तिम्रो आएको छैन, फिर्ता जाऊ भनेर पठाइदिनलाई पनि अब केही आपत्ति हुन्न। र धेरै स्थानीय तहले गरी पनि सकेका छन्। र मैले अघि पनि भने, पोहोरसम्म चाहिँ कुनै विद्यालयले चाहिँ नेपाली अगाडि कसैको अङ्ग्रेजी अगाडि राख्दाखेरि चाहिँ औसत उपलब्धिमा चाहिँ हामीलाई समस्या हुन्थ्यो। अब हामीले चाहिँ त्यो के अरे अनिवार्य विषयहरू हामीले के गरिदियौँ, चेन्ज गर्न नमिल्ने गरेर हामीले राखिदिएका छौँ। त्यति भइसकेपछि अब स्थानीय तहले तपाईँहरूसँग के माग्दैन भनेर भन्दाखेरि 6 कक्षाको चाहिँ नेपालीको चाहिँ औसत उपलब्धि कति हो, अङ्ग्रेजीको कति हो, गणितको कति हो भनेर मागिरहँदैन। यही पनि नगर्ने हो भने चाहिँ फेरि तपाईँहरूले दोहोऱ्याएर काम गर्नुपर्ने अवस्था आउँछ। र यसैबाट चाहिँ यहाँहरूले कसरी फाइदा लिने भन्ने हिसाबमा चाहिँ के गर्नुहुन्छ, यहाँहरूले सोच्नुपर्छ। यो के अरे अङ्कको हिसाबमा है। सब्जेक्ट ग्रेडिङ पुनः भनिदिनु हुन भनेर भन्नुभएको छ। जति फुल मार्क्सको इक्जाम लिए पनि 100 फुल मार्क्स बनाउने हो भनेर लेख्नु भएको छ। होइन, 50 पूर्णाङ्क छ भने 50मै हाल्नु पर्यो, 100 पूर्णाङ्क छ भने 100मै हाल्नु पर्यो, थ्योरी प्र्याक्टिकलमा 75-25 छ भने 75-25मै हाल्नु पर्यो। जति पूर्णाङ्क छ, थ्योरीको पूर्णाङ्क 75 छ भने 100मा हाल्ने होइन, 100को थ्योरीको पूर्णाङ्क 75 छ भने 75मै हाल्नु पर्यो, प्र्याक्टिकलको पूर्णाङ्क 25 छ भने 25मै हाल्नु पर्यो। जति पूर्णाङ्क छ त्यही अनुसारले तपाईँहरूले के गर्नुहुन्छ, यसमा हाल्नुहुन्छ। ग्रेडिङको मैले फेरि भनिदिएँ, सब्जेक्ट्स पहिलो विषयमा आउनुहुन्छ, पहिलो कक्षाको पहिलो विषयमा गएर तपाईँले के गर्नुहुन्छ, यहाँ अपडेट भनेर क्लिक गरिदिनुहुन्छ। यति हो, एकचोटि गरेपछि सक्यो। योभन्दा अघिल्लोचोटि के थियो, हरेक क्लासमा तपाईँहरूले भर्नु पर्थ्यो। हरेक क्लासमा भर्दाखेरि तपाईँ के हुन्थ्यो, एरर हुन सक्ने सम्भावना बढी हुन्थ्यो। अब अहिले तपाईँ यहाँ हेर्नुभयो भने अब सबै क्लासमा उसको के भइसक्यो, अटोमेटिक ग्रेडिङ आइसक्यो। अब पहिल्यैमा गएर चाहिँ तपाईँले बिगार्नुभयो भने चाहिँ अब राम राम भन्ने मात्रै हो, नत्र भए पहिलोमा चाहिँ तपाईँको सबै ठिक छ भनिसकेपछि अब तपाईँको सबै ग्रेडिङ त्यही अनुसारले मिलेर आउँछ। फेरि पनि 90देखि 100, 80देखि 89 यस्तो चाहिँ काहीँ पनि हुँदैन। जहिले पनि के हुन्छ, इन्क्लुसिभ र एक्सक्लुसिभ भन्ने दुईटा टर्म हुन्छ, 80देखि 90। यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, ग्रेडिङ मिलाउनुहुन्छ। पहिलो कक्षाको पहिलो विषय आउनुहुन्छ, यहाँ तपाईँले के गर्नुहुन्छ, अपडेट भनेर मिलाउनुहुन्छ। यो सब्जेक्टको हिसाबमा term wise full marks different छ भने के गर्ने हो भनेर लेख्नु भएको छ। हाम्रो सिडिसीले निर्देशित गरिसकेपछि टर्म वाइज हाम्रो फुल मार्क नै फरक हुन सक्ने सम्भावना हुँदैन। त्यो भए हुनाले सिडिसीले निर्देशित जे हामीलाई जे निर्देश गरेको छ त्यही अनुसारले चाहिँ हामी चाहिँ अगाडि बढ्ने। टर्मको पर्सेन्टेज हुन्छ 10%, 30%, 60% हुन्छ। तर चाहिँ फर्स्ट टर्ममा चाहिँ नेपालीको चाहिँ पूर्णाङ्क 50, सेकेन्ड टर्ममा चाहिँ नेपालीको पूर्णाङ्क 80, थर्ड टर्ममा चाहिँ नेपालीको पूर्णाङ्क 10, त्यस्तो चाहिँ काहीँ पनि हुँदैन। यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, स्टुडेन्टमा अङ्कहरू हाल्ने काम गर्नुहुन्छ। त्यसपछि छात्रवृत्ति हो, कुन चाहिँ सालको, 77 सालको, 77 सालको भनेको के हो, अघिल्लो सालको विद्यार्थीहरूको अहिलेको सालमा के के भएको छ भनेर अपडेट गर्ने भनेर बनाएको थियो। त्यति हो। मैले के गरेँ, कक्षा 1 गरेँ, अल्फाबेटिकली सर्ट गरेँ, अपडेट गरेँ। बेला बेलामा चाहिँ तपाईँको के अरे यो पहिले चाहिँ यो के अरे फारम ठुलो भएर चाहिँ तपाईँको यता तानेर ल्याउनु पर्थ्यो, त्यो नदेखेर बेला बेलामा चाहिँ तपाईँको प्वाक्क प्वाक्क लाएर चाहिँ फोन आइरहेको थियो। अब ती पनि हामीले चाहिँ हटाइदिइसकेका छौँ। तपाईँ यो स्क्रिन सबै सानो भइसकेको छ। अब तपाईँहरूले के गर्नुहुन्छ, त्यही अनुसारले मिलाउनुहुन्छ। छात्रवृत्तिको राख्दाखेरि हाम्रो चाहिँ ऐन नियमले भनेको अनुसारको चाहिँ के अरे पैसा छ भने राखिराख्नु पर्दैन, त्योभन्दा बाहिरको छ भने तपाईँहरूले के गर्नुहुन्छ, बजेटहरू राख्नुहुन्छ। त्यति के अरे समस्या भएन। विद्यार्थी क्लास अपडेट, अब यहाँ तपाईँले हेर्नुभयो भने अघिल्लो चोटिको भन्दा यो चोटिकोमा चाहिँ हामीले अलिकति चेन्ज गरिदिएका छौँ। हाजिरी हालियो, हाजिरी हालिसकेपछि तपाईँको गल्ती भयो, हाजिरी सच्याउने ठाउँ नै थिएन। अब तपाईँले जे चाहिँ इन्ट्री गर्नुहुन्छ फेरि त्यही ठाउँमा जानुभयो भने तपाईँले जे इन्ट्री गर्नुभएको छ त्यही देखिन्छ। गल्ती गर्ने विद्यार्थीलाई चाहिँ गल्तीले चाहिँ पास गर्नुपर्ने विद्यार्थीलाई मैले चाहिँ नि के अरे रिपिट गरिदिएँ, आउनुहुन्छ तपाईँले यहाँ के गर्नुहुन्छ, पास भनेर मिलाउनुहुन्छ, फेरि अपडेट गर्नुहुन्छ। पास गर्नुपर्ने विद्यार्थी के अरे पास एन्ड ट्रान्सफर गर्नुपर्ने विद्यार्थी, तर मैले चाहिँ पास गरिदिएँ, मेरो विद्यालयमा 9 कक्षा चलेकै छैन, 9 कक्षामा विद्यार्थी आयो। अब तपाईँले जे भर्नुहुन्छ सर्लक्कै यहीँ देखिन्छ। त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ, गल्तीलाई तपाईँहरूले सच्याउनुहुन्छ। सबै सुविधा कहाँ राखिदिएका छौँ, भर्सन 5 मा। अब यो नगरिकन चाहिँ नि तपाईँको चाहिँ नि मेरो चाहिँ नि कक्षा 9 चलेको छैन, मेरो चाहिँ 9 कक्षामा विद्यार्थी आयो भन्दै चाहिँ नि अब स्थानीय तहमा जाने, हामी कहाँ जाने, तपाईँको चाहिँ इमेल गर्ने भनेर भन्दाखेरि त अब मैले त तपाईँहरूलाई हस्त नमस्ते भन्ने बाहेक केही पनि गर्दैन। यो सबै काम कसले गर्नुहुन्छ, विद्यालय स्वयंले गर्नुहुन्छ। पास भनेको त्यही विद्यालयमा अघिल्लो कक्षा, कक्षा दोहोऱ्याउने, एक कक्षा जम्प गरेको, छोडिदियो, पढ्न आउँदै आउँदैन, ड्रप आउट, पास भयो अन्ततिर गयो, अथवा यहाँ माथि पनि लेखेको छु अन्त कुनै विद्यालयमा पनि नगएको हो भने ड्रप आउट, उत्तीर्ण भई वा नभई अन्त विद्यालय गएको हो भने पास एन्ड ट्रान्सफर। यो के गर्नुहुन्छ, यसो गरेर तपाईँहरूले मिलाउनुहुन्छ। हाजिरी सच्याउने ठाउँ छैन सर भनेर चाहिँ भन्नुहुन्थ्यो, यो सबै अब हामीले के गरिदियौँ, यसमा राखिदिएका छौँ। अब तपाईँले हाजिरी पनि सच्याउन सक्नुहुन्छ, गल्ती भयो भने पनि तपाईँले खुइखुइ लाएर आफैले मिलाउन सक्नुहुन्छ, केही गरिराख्नु परेन। सबै केमा छ, इम्पोर्टरको के अरे इम्पोर्टरले तपाईँको यो सबै कुराहरू मिलाइदिइहाल्छ। यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, विद्यार्थी अपडेट गर्नुहुन्छ। 78 सालमा चाहिँ तपाईँको आइसक्छ, नयाँ सालको विद्यार्थी, नयाँ भर्ना भएको विद्यार्थी तपाईँले के गर्नुहुन्छ, स्टुडेन्टमा गएर एड गर्नुहुन्छ। यहीँनिर चाहिँ तपाईँको चाहिँ एड गर्ने ठाउँमा हामीले के राखिदिएका छौँ, धेरै विद्यालयले चाहिँ अभिभावकको नाम, मोबाइल नम्बरहरू पनि भइदिए हुन्थ्यो भन्ने कुरो भन्नुभयो हुनाले यहाँ मोबाइल नम्बर रेजिस्टर भनेर हामीले यहाँ राखिदिएका छौँ। र तपाईँले जे भर्नुहुन्छ त्यही अनुसारले अब तपाईँले चाहिँ विद्यार्थीका विवरणहरू निकाल्न सक्नुहुन्छ। उदाहरणको लागि हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ एक कक्षा विद्यार्थीको विवरणहरू चाहियो, खुइँ खुइँ लाएर तपाईँले यहीँबाटै सबै निकाल्न सक्नुहुन्छ। जति कक्षाको जे जे विद्यार्थीहरू चाहिन्छ तपाईँहरूले यसैबाट निकाल्न सक्नुहुन्छ। अब यो हेर्दै नहेरिकन चाहिँ फेरि विद्यार्थीको नाम नामसी दोहोऱ्याएर इन्ट्री गर्न थाल्नुभयो भने त यो राम रामै भन्ने हो, नत्र भए यी सबै कुरा हामीले केमा राखिदिएका छौँ, रिपोर्ट्समा राखिदिएका छौँ। इसिडीको विद्यार्थी हेर्दाखेरि हामीलाई चाहिँ समस्या आएको थियो, त्यो पनि हामीले के गरिदियौँ, मिलाइदिइसकेका छौँ। त्यो पनि अब के भयो, सहज हिसाबमा आइ नै हाल्छ। पुरानोमा के थियो, तपाईँको भए नभएको सबै विद्यार्थीको विवरणहरू देखिन्थ्यो। यी सबै काम कसले गर्छ, तपाईँको नयाँ भर्सनले गर्छ। नयाँ भर्सन कसले गर्ने, स्थानीय तहले गरिदिने हो कि अथवा आफूले गर्नुभयो भने तपाईँहरूले सिक्नुहुन्छ, तपाईँहरूलाई सहज हुन्छ। अरूकोमा जानुभयो भने दुःख यहाँले पाउनुहुन्छ। त्यसैले आफैले चाहिँ तपाईँ इम्पोर्ट गर्नुहोस्, आफैले नयाँ बनाउनुहोस्, नयाँ नयाँ भर्सनहरू आएको छ भने हेर्नुहोस्, खोज्नुहोस्। त्यो नयाँ भर्सन आउनु भनेको सम्भावित तपाईँका चाहिँ समस्याहरूको उत्तर पनि दिने हो हामीले, सम्भावित तपाईँहरूलाई चाहिँ अरू सुविधाहरू थप्ने पनि हो। त्यसैले अब यो मानेमा चाहिँ विद्यालयहरू पछि पर्नुभयो भने अब गर्न खोज्ने, गरिराखेका, गर्न के अरे कोसिस गरिराखेका विद्यालयहरू माथि जाने भए, अरू विद्यालय के हुन्छन्, तल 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 भुइँ भुइँमा जाने के हुने भए, अड्किने भए। ल यो चाहिँ नि तपाईँहरूले कहाँबाट गर्नुहुन्छ, इम्पोर्टर मार्फत स्टुडेन्टको हकमा। च्याट बक्समा हेरौँ सर, यो इयरमा स्टुडेन्ट अपडेट गर्दा 2077मा बसेर अब हरेक साल यही प्रश्न चाहिँ गर्नुहुन्छ, हरेक साल मैले यही नै उत्तर दिन्छु। 79 सालमा पनि यही प्रश्न आउँछ, 82 सालमा पनि यही प्रश्न आउँछ, यो पनि मलाई कण्ठै थाहा। अपडेट गर्दा 2077, नयाँ विद्यार्थी राख्दा 2078। यति कुरो के गर्नुहुन्छ यहाँहरूले ध्यान दिनुहुन्छ। स्टुडेन्ट ट्र्याकिङ भन्ने पान्नालाई जहिले पनि तपाईँको सबै छर्लङ्ग देखिने गरी राख्नुहुन्छ। यो सानो बनाएर तपाईँले नराख्नुहोस्, यो गर्दा तपाईँको समस्या आउँछ। यसलाई तपाईँले के गर्नुहुन्छ, ठुलो बनाएर राख्नुहुन्छ। र मैले यहीँनिर आइसकेपछि र के अरे आज बेलुकासम्म चाहिँ हामीले चाहिँ त्यो छलफलमा चाहिँ त्यो ल्याउँदैछौँ। गल्तीले 6 कक्षाको विद्यार्थीलाई चाहिँ मानौ तपाईँको विद्यालयले चाहिँ तपाईँको चाहिँ पास भएर 7 कक्षामा जानुपर्ने, गल्तीले चाहिँ तपाईँले चाहिँ यो के अरे ड्रप आउट गरिदिनु भयो। नेपाल सरकारले तपाईँको विपन्न लक्षित मार्फत अथवा अरू कुनै छात्रवृत्ति मार्फत तपाईँ बैङ्कमा चाहिँ सोझै चाहिँ तपाईँको पैसा जान्छ भने त्यो पैसा तपाईँ के हुन्छ, अब रोकिन्छ। फेरि भने शिवानी गुरुङ भन्ने विद्यार्थी चाहिँ 6 कक्षाबाट 7 कक्षामा जानुपर्ने, हेलचेक्राइँ गऱ्यौँ, ख्याल गरेनौँ, मतलब राखेनौँ, अरूलाई ठेक्का दियौँ। त्यो गर्दाखेरि चाहिँ यहाँ 6बाट चाहिँ 7 हुनुपर्ने ठाउँमा चाहिँ मानव चाहिँ तपाईँ के भयो, पास्ट एन्ड ड्रप आउट भइदियो। नेपाल सरकारले उसलाई जे सुविधा दिएको छ बैङ्क खाता मार्फत, त्यो सुविधा के हुन्छ, त्यो विद्यार्थीले पाउँदैन। अब त्यसको संरचनाको लागि अब आज चाहिँ कति बजे यो के अरे साढेको लगभग 3 बजेदेखि चाहिँ हामी चाहिँ छलफलमा बस्दैछौँ। यहाँ चाहिँ तपाईँको चाहिँ 7 हुनुपर्ने ठाउँमा मैले चाहिँ गल्तीले के गरिदिएँ, फेल गरिदिएँ अथवा रिपिट गरिदिएँ। यो विद्यार्थीको अब के हुन्छ, त्यो खातामा पैसाहरू सबै रोकिन्छ। यो संरचना पनि हामी के गर्दैछौँ, तयार पार्दैछौँ। त्यो भए हुनाले कति विद्यार्थी हुन् सही हिसाबमा तपाईँहरूले राख्नुहुन्छ, तपाईँहरूले भर्नुहुन्छ। शिक्षकको विवरण, भौतिकको विवरण, अरू विवरण, जे जे विवरणहरू छन् तपाईँहरूले हेर्नुहुन्छ। आफूले गर्नु भएको छैन भने यदि अरू कसैले गरेका छन् भने पनि कर्मचारीमा को को भरिया रहेछ, भौतिक विवरण को को के अरे के के भरिया रहेछ भन्ने कुराहरू यहाँहरूले के गर्नुहुन्छ, एकचोटि हेर्नुहुन्छ। र मैले अघि पनि भनिहालेँ, तपाईँको चाहिँ नि सुदूरपश्चिमको एउटा जिल्लाको नाम म भन्दिनँ। यसै गरी चाहिँ हेलचेक्राइँ गर्दाखेरि त्यो विद्यालय केमा फस्यो, अख्तियारमा फस्या रहेछ। आफूले भरेको विवरण के रहेछ, कसो रहेछ, मैले 369 जना चाहिँ विद्यार्थीको विवरण दिएको छु, यो के हो त, अन्त भरिया छ भने यो कहाँबाट मैले चाहिँ भराएको हो, त्यो भराउँदाखेरि किनभने नाम अब कसको जाने भयो, प्रको जाने भयो। त्यो प्र भने चाहिँ के हो, जिम्मेवार व्यक्ति हो। त्यहाँ सोझै पानामा त्यहाँ अगाडिपट्टि लेखिया छ। केही गरेर चाहिँ तपाईँको योसँग सम्बन्धित तपाईँको चाहिने के अरे गल्ती रहेछ, ऊ रहेछ भने सहौँला बुझाउँला भनेर भन्नु तपाईँहरू चाहिँ अब एग्री गरिसक्नु भएको छ। त्यसैले तपाईँहरूले के गर्नुहुन्छ, विद्यार्थी विवरण, शिक्षकको विवरण त्यही अनुसारले तपाईँहरूले भर्नुहुन्छ। र चाँडै नै चाहिँ तपाईँको चाहिँ विद्यालयले चाहिँ लेखाको प्रणाली पनि तपाईँ अनलाइन यो इमिस मार्फत पाउँदै हुनुहुन्छ। लेखाका विवरणहरू, यसका विवरणहरू सबै तपाईँहरूले के हो, फ्री अफ कस्टमा तपाईँहरूले चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ। र हामीले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै जतिभन्दा जति के अरे बढीभन्दा बढी हामीले सुविधा राखिरहेछौँ। अब सुविधा चाहिँ तपाईँको चाहिँ आँखा चिम्लेर चाहिँ बस्नुभयो भने अरूले लाने हो, आँखा खोल्नुभयो भने तपाईँहरूले सहज हिसाबमा अगाडि बढाउन सक्नुहुन्छ। च्याटमा हेरौँ, 2070मा अपडेट गरियो, सेट इयर 2078 गरियो, एड गरियो, फेरि 2070मा केही अपडेट गर्नु पर्यो भने फेरि सेट इयर गरेर गर्न मिल्छ कि मिल्दैन? तपाईँले जतिचोटि यो सेट इयर चाहिँ तपाईँले चाहिँ यहाँ आएर चाहिँ 2075 गर्न पनि केही समस्या हुन्न, त्यसले तपाईँहरूलाई केही समस्या पार्दैन। खालि के गर्नु भएन भने 2075मा आएर चाहिँ 78को विद्यार्थी इन्ट्री गर्न पाइएन। सेट इयर चाहिँ मेरो चाहिँ 76मा के के रहेछ हेरौँ, 76मा तपाईँले 365 दिनुभएको रहेछ, 2070मा के रहेछ त 369 रहेछ, 2078मा कति रहेछ, सबै तपाईँहरूले गर्नलाई केही आपत्ति हुँदैन, यहाँहरूले नै गर्ने हो। समस्या हुने भए हामीले चाहिँ त्यो सेट इयर बनाउनु भनेर त्यसरी राख्दै राख्दैनथ्यौँ। मैले 2078को अपलोड गरिसकेँ, तर डाउनलोड गर्दा 2070 देखाउँछु, त्यसमा हामी पुगेकै छैनौँ है। विवरण अपडेट गर्दा not responding भन्छ भनेर चाहिँ भन्नुभएको छ, तपाईँहरूले चाहिँ अपडेट गर्नुहोस्, नयाँमा तपाईँको त्यो समस्या हुन्न। यदि तपाईँको त्यस्तै समस्या रहेछ भने सम्भवतः तपाईँको एक्सेलमा पनि त्यो समस्या हुनसक्छ है। स्यालेरीका पाटोहरू स्थानीय तहलाई आउने हो, त्यो भए हुनाले हामीले स्थानीय तहलाई चाहिँ स्यालेरीको पाटोहरूको जानकारी दिइहाल्छौँ। विद्यालयले के खालि के जानकारी दिनु पर्यो भने हामीलाई 12 जना शिक्षक छन्, 12 जना शिक्षक मध्ये चाहिँ तपाईँको रिटायर भएका, तपाईँको चाहिँ सरुवा भएर गएका शिक्षकहरूको विवरण तपाईँले हटाउनुहुन्छ। ती 12 जना भनेको 2078 सालमा कार्यरत शिक्षकहरू हुन् भन्ने कुरो यहाँहरूले जानकारी दिनुहुन्छ।
यो जानकारी भइ दिइसकेपछि स्यालेरी त हामी तपाईँहरूलाई दिइ नै हाल्छौँ। यो नै दिनु भएन भने स्यालेरी पनि हामी दिन्छौँ। यो बढाएर राख्नु हो भने पनि हामी घटाएर दिन्छौँ। त्यो भएन बढाएर राखेर बढी पाउने, घटाएर राखेर तपाईँको चाहिँ कम पाउने भन्ने होइन। घटाएर राख्नु भने त्यो पनि पाउनुहुन्न, बढाएर राख्नु हो भने बढाएको सङ्ख्याबाट पनि हामी घटाएर दिन्छौँ। जे छ तपाईँहरूले के राख्नुहुन्छ सोही सङ्ख्या राख्नुहुन्छ। यो इमेजसँग सम्बन्धित अरू केही छ त हामीलाई लागेको यसमा? त्यसपछि हामी जाने अनलाइनमा उ गर्छौँ। 2017को मार्क्स इन्ट्री गरेको छैन भने ब्याक गरेर इन्ट्री गर्न सकिन्छ भनेर सोध्नु भएको छ, सकिन्छ। तपाईँहरूले गर्न के अरे त्यो गर्नु परिहाल्छ है। ल, यो इमेजको पाटोमा अरू लागेको यो एक्सेलमा लागेको केही छ हामीलाई? अनलाइनमा जानुभन्दा पहिले मैले फेरि एकचोटि जाने यो इम्पोर्टरको बारेमा मैले जानकारी दिइहालेँ है। ल, त्यसपछि तपाईँको आफ्नो स्कुलको एक्सेल फाइल, पुरानो एक्सेल फाइल तपाईँले त्यही फोल्डरमा लगेर राख्नुहुन्छ। यसलाई हामीले के गर्नु पर्यो? नयाँ बनाउनु पर्यो। के कुरो ध्यान दिनु पर्यो? इम्पोर्टर भनेको शब्द IMPORTER भनेर राख्नु पर्यो। एउटा कुन चाहिँले इम्पोर्टरको शब्द IMPERTR लगेर राखेको छ। अब त्यो विद्यालयमा चाहिँ अङ्ग्रेजीको अब अवस्था के होला, अब तपाईँहरू आफै अनुमान गर्नुहोस्। इम्पोर्टर भनेको IMPORTER। तपाईँको विद्यालयको एक्सेल फाइल EMIS ड्यासबाट सुरु हुनु पर्यो, विद्यालयको कोड सहित। अब मैले के गरेँ, यो खोलेँ। यो खोलेपछि के आयो? इम्पोर्ट भन्ने आयो। तपाईँको म्याक्रो इनेबल गर्ने भनेर आउँछ, इम्पोर्ट भन्ने आयो। तपाईँको फाइल कहाँ छ? न्यू फोल्डर, यो फाइललाई तपाईँले के गर्नुहुन्छ? इम्पोर्ट गर्नुहुन्छ। तपाईँ के भयो? नयाँ बनेर आइसक्यो। 1 मिनटको काम हो। हेर्नुहोस् त, अब यहाँ के आयो? रिलिजियस टाइप स्कुल, यो यस्तो, यो यस्तो, यो यस्तो भनेर तपाईँ के भइसक्यो? इम्पोर्ट भएर आइसकेको छ। अब यसो गरौँ, तपाईँहरूसँग चाहिँ नि इम्पोर्टर भन्ने पनि छ, सम्भवतः तपाईँहरू कम्प्युटर अगाडि पनि बस्नु भएको छ। 1:25 भयो, 1:35सम्म चाहिँ यहाँहरूले के गर्नुहोस्, त्यो इम्पोर्टरबाट आफ्नो चाहिँ नि त्यो के अरे पुरानो एक्सेललाई नयाँ बनाउनुहोस्। त्यसपछि तपाईँहरूको के समस्या रहेछ अनि त्यही अनुसारले चाहिँ हामी चाहिँ नि तपाईँहरूलाई चाहिँ त्यो स्क्रिन सेयर गर्न लगाउँछौँ। अनि त्यसपछि तपाईँहरूले चाहिँ अनि अरूले के गर्नुभयो, तपाईँहरूले के गर्नुपर्ने भन्ने कुरो तपाईँहरू सिक्नुहुन्छ। 1:35मा चाहिँ हामी चाहिँ फेरि यो छलफललाई के गर्छौँ, अगाडि बढाउँछौँ। अहिलेलाई चाहिँ नि तपाईँहरूलाई मैले इम्पोर्टर राखिदिएको छु, त्यसबाट पुरानोलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, नयाँ बनाउनुहुन्छ।
इम्पोर्टर आएकै छैन
1:35सम्म है।
सम्वेदन सर,
हजुर
इम्पोर्टर च्याटमा आएकै छैन।
आइसक्यो।
सबैले आएकै छैन।
जिआइटिसी मार्फत चाहिँ नि तपाईँको त्यो रुट हुनु के अरे नमिलुन्जेलसम्म नयाँ अपलोड गर्न तपाईँले के गर्नुहुन्छ, यसमा जानुहुन्छ। यहाँ तपाईँले के गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ।
हुन नसक्नु भएको।
म्युट गर्नु पर्यो है, को कसो के के आवाज आएको। ल,
अननोटको आइरहेको।
अब मैले फेरि यो चाहिँ अफ गरेँ। आफ्नो स्कुलको के गर्नुहुन्छ, लगइन आइडी हाल्नुहुन्छ। मैले फेरि चाहिँ देखाएँ, अघि चाहिँ नि त्यहाँ ओएससी र ग्रेडेड मात्रै आउँछ भनेर जसले लेख्नु भएको छ नि, ती विद्यालयलाई त मैले राम राम भाइ केही भन्दिनँ, किनभने यहाँ तलपट्टि के लेखाएको छ भने 2078 को अपलोड गर्न यहाँ जानुहोस् भनेर हामीले लेखेका छौँ। हेर्नुहोस् त यहाँ भनेपछि सबै तपाईँहरू के गर्नुहुँदो रहेछ, माथि माथि हेर्नुहुँदो रहेछ। हामी तल तल हेर्छौँ, तपाईँहरू माथि माथि हेर्नुहुँदो रहेछ। यहाँ तलपट्टि तपाईँले यहाँ के गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। सरकारको चाहिँ नि तपाईँको चाहिँ प्रोसेस मिल्ने बित्तिकै तपाईँ के हुन्छ, यो पान्ना अटोमेटिक तपाईँको खुलेर आइहाल्छ। यसलाई चाहिँ तपाईँको समय लाग्छ। स्कुलको के राख्नुहुन्छ, कोड राख्नुहुन्छ, स्कुलको पासवर्ड राख्नुहुन्छ। मैले के गरेँ, एउटा कुनै विद्यालयको मैले यहाँ लगइन गरेँ। अब पहिले यस्तो फुत्ता आयो, फुत्ता जाने तपाईँको त्यसरी राख्न पाइन्न। विद्यालयको पुरा नाम अघि मैले भने नि, त्यो एक्सेलमा भएको नम्बर र हाम्रो यो एक्सेलमा भएको यो के अरे प्रोफाइलमा भएको नम्बर म्याच गर्नुपर्छ। र यो चाहिँ नि अब हामीले छिट्टै नै चाहिँ स्थानीय तहलाई मात्रै चाहिँ चेन्ज गर्न दिन्छौँ। पहिलोचोटि तपाईँहरूले के गर्नुहुन्छ, भर्नुहुन्छ। प्रेम कुमार अधिकारी, हेड टिचरको सम्पर्क नम्बर कति हो त? ठ्याक्कै फोन गर्दाखेरि प्रको नम्बर बज्नुपर्छ। अब चाहिँ त्यो लपन छपन कुरो छैन। हेड टिचरको कन्ट्याक्ट नम्बर पुरानोमा चाहिँ वडा नम्बर भनेर राख्यो, हेर्दै नहेर्दिनु, वडा नम्बर अनिवार्य रूपमा राख्नु पर्यो। लगाएका फिल्डहरू अनिवार्य भर्नु पर्नेछ। वडा नम्बर, टोल, कुन टोलको हो त तपाईँ? बेलबारीको पनि तपाईँको चाहिँ नि यो टोलको हो भनेर चाहिँ हामीलाई थाहा हुनु पर्यो विद्यालय। लङ्गिच्युड ल्याटिच्युड यो अहिले मैले यसमा तपाईँहरूलाई सुन्नु। इमेल अनिवार्य रूपमा चाहियो तपाईँहरूको। विद्यालयको छ भने पहिलो प्रायोरिटी तपाईँको विद्यालयको, विद्यालयको छैन भने खोल्न सक्ने ठाउँ छ भने विद्यालयले इमेल एड्रेस खोल्नु पर्यो। त्यो पनि छैन भने तपाईँको प्रको चाहिँ तपाईँको इमेल एड्रेस चाहियो। फेसबुक एकाउन्ट हुने इमेल एड्रेस नहुने भन्ने कुरो हुन्न। अब तपाईँहरूको चाहिँ पासवर्ड चेन्ज के अरे कसैले चाहिँ पासवर्ड चाहिँ चेन्ज गर्नु पर्यो भने तपाईँको चाहिँ पासवर्डहरू अब सोझै कहाँ जान्छ, इमेल एड्रेसमा जान्छ। अब तपाईँले चाहिँ स्थानीय तहमा गएर चाहिँ मेरो पासवर्ड चाहिँ बिर्स्यो लाउनु हजुर प्रभु त्यो गरिदिनुहोस् भनेर भनिराख्नु पर्दैन। आफ्नो विद्यालयको सही इमेल एड्रेस तपाईँले के गर्नुहुन्छ, राख्नुहुन्छ। स्कुलको सम्पर्क number, bank account number, school कहिले स्थापना भयो तपाईँको, आधिकारिक तपाईँको चाहिँ विद्यालय स्थापना भएको मिति कहिले हो, यो पनि तपाईँले नभरिकन अब तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। एसटी कोड, परीक्षा बोर्डले त्यहाँ दिएको के अरे कोड, दर्ता नम्बर अथवा चलानी नम्बर त्यस्तो केही छ भने त्यो पनि अब हामीलाई चाहिँ के अरे तपाईँहरूले जानकारी दिनुपर्छ। तपाईँको विद्यालयमा बाल विकासको कतिवटा कोटा छ? दुईटा होला, एउटा मात्रै भर्नुभयो, शून्य भनिदिनु भयो। अब तपाईँहरू चाहिँ नि हामीले चाहिँ बेकारी बेलबारीलाई हस्त बनाउनु भनेर भनिदिन्छौँ। कतिवटा बाल विकासको कोटा छ त्यही अनुसारले तपाईँले के गर्नुहुन्छ, भर्नुहुन्छ। स्कुल बेस कति हो, कम्युनिटी बेस कति हो। संस्थागत विद्यालयको हकमा तपाईँको नर्सरी, एलकेजी, युकेजी, त्यो अब के अरे मन्टेसोरी, प्ले ग्रुप भनेर चाहिँ तपाईँको अनेक हुन्छन्। यी सबैलाई जोडेर चाहिँ 4-5 भनेर लेख्नु होला, त्यो होइन। त्यो भनेको सबै के हो, एकै हो। त्यसो भए त्यो भए हुनाले संस्थागत विद्यालयको हकमा नम्बर अफ इसिडी पिपिसी के हुन्छ तपाईँको, एक हुन्छ। सामुदायिक विद्यालयको हकमा तपाईँले त्यही अनुसारले मिलाउनुहुन्छ। अङ्ग्रेजीमा लेखेर चाहिँ धेरैले नबुझ्या हुनाले हामीले नेपालीमा लेखिदिएको छ। कति कक्षासम्म चलेको छ, कस्तो किसिमको तपाईँको विद्यालय हो, यो तपाईँहरूले के गर्नुपर्छ, यसमा भर्नुपर्छ। तलपट्टि अनुमति कहिले पाएको हो तपाईँहरूलाई? 1-8 चलेको छ भने तपाईँको 6-8 को अनुमति कहिले पाउनुभयो तपाईँहरूले? 1-5 चलेको छ भने 1-5 को अनुमति कहिले पाउनुभयो? बाल विकास चलेको छ भने बाल विकासको अनुमति कहिले पाउनुभयो तपाईँहरूले? मावि चलेको छ भने त्यसको अनुमति कहिले हो तपाईँहरूको? सबै तपाईँहरूले नभरिकन अब अगाडि जान पाउनुहुन्न। विद्यालयका नामहरू, प्रका नाम नम्बर, वडा नम्बर, यी सबै तपाईँहरूले के गर्नुहुन्छ, भर्नुहुन्छ। भरिसकेपछि तपाईँले के गर्नुहुन्छ, अपडेट एन्ड सबमिट गर्नुहुन्छ। त्यसपछि के आयो, यो ठाउँ आयो र यहाँनिर तपाईँले हेर्दै जानुभयो भने इमेज 2078। अब आफ्नो फाइल सेलेक्ट गरेर तपाईँले के गर्नुहुन्छ, त्यो फाइललाई अपलोड गर्ने काम गर्नुहुन्छ। प्रोफाइल र अपलोडसम्म हामीलाई लागेको केही छ?
पाइन्छ? ल ठिक छ। यो सबै गरिसकेपछि तपाईँको ड्यासबोर्डमा के आउँछ? तपाईँहरूले के के इन्फर्मेसन दिनुभएको छ भनेर भन्ने कुरो तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। 75 सालमा 95 जना छात्रा रहेछन्, 101 जना चाहिँ तपाईँको चाहिँ नि पुरुष रहेछ, छात्र रहेछ। तपाईँको यो विद्यालय ओह्रालो ओह्रालो लगाइरहेको रहेछ, होइन त? उल्टो उल्टो हुनुपर्ने, झन् के अरे बढ्दै जानुपर्ने, ओह्रालो ओह्रालो लागेको छ। प्रावि तहमा तपाईँको शिक्षक यतिजना रहेछन्, बाल विकासमा तपाईँको कर्मचारी, बाल विकासका शिक्षक तपाईँको यतिजना रहेछन्। भौतिकको हेर्नुहोस्, भरेको चाहिँ ठिक छ कि छैन, ठिक छैन भने गएर मिलाउनुहोस्। फेरि पनि मैले अघि भने 3874वटा विद्यालयमा तपाईँहरू पढ्नुहुन्छ। यी विद्यालय जसले चाहिँ तपाईँ भौतिकको केही पनि कोटा पाएनन्। कर्मचारी एकजना रहेछ र यसमा चाहिँ यो सूचनाहरू चाहिँ हामीले मिलाउँदैछौँ। स्थानीय तहले सूचना चाहिँ तपाईँ विद्यालयलाई हालिसकेपछि तपाईँहरूले सूचना के गर्न सक्नुहुन्छ, यीबाटै पाउन सक्नुहुन्छ। प्रस्तुत विषयमा यस सानी त्रिवेणी अब यो मिलेको छैन, यो हामीले मिलाउँदैछौँ। सबै कसले गर्न सक्नुहुन्छ? विद्यालय स्वयंले। कहाँबाट? हाम्रो नयाँ वेब पेजबाट। यो ड्यासबोर्डसम्म यतिसम्म लागेको केही छ हामीलाई? छैन है। तपाईँहरूले चाहिँ के रिपोर्ट चाहिँ, तपाईँले चाहिँ के विवरण दिनुभयो, तपाईँले यहीँबाट के गर्न सक्नुहुन्छ? विद्यार्थीका विवरणहरू हेर्न सक्नुहुन्छ। सबमिट गर्नुहोस्, तपाईँको विद्यालयको विवरण के हुन्छ यहीँबाटै आइहाल्छ। तपाईँको चाहिँ नि के अरे स्थानीय तहमा अथवा चाहिँ तपाईँको विद्यालयमा चाहिँ चेपाङका केटाकेटीहरू छन् अथवा चाहिँ डोमका होलान् अथवा मुसहरका होलान् अथवा के हुन सक्लान्, त्यो सबै हामीले यहाँ के गरिदिन्छौँ, सेट गरिदिन्छौँ। त्यही आधारमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, एक्सपोर्ट गरेर राख्न सक्नुहुन्छ। हामीले जे जे थप्दै जान्छौँ त्यही त्यही कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। एक कक्षाको विद्यार्थीको विवरण चाहियो, सबमिट गर्नुहोस्। तपाईँ यहाँ के आयो, विद्यार्थीका विवरणहरू आयो, एक्सपोर्ट गर्नुहोस्, के अरे एक्सेलमा लगेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। टिचरका विवरण चाहियो, भौतिकका विवरणहरू चाहियो, सबै कुरो तपाईँहरूले कहाँबाट गर्न सक्नुहुन्छ, रिपोर्ट्स भन्ने पाटोमा गएर गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नुभयो भने हामीले चाहिँ यहाँ आइडी कार्ड भनेर राखेका छौँ। स्थानीय तहले एउटा सेटिङ गरिदिन्छ, त्यो सेटिङ गरिसकेपछि तपाईँहरूले चाहिँ नि के गर्न सक्नुहुन्छ, आइडी कार्डहरू यहीँबाट जेनेरेट गर्न सक्नुहुन्छ। अहिले हामीले यसलाई छोडेका छैनौँ। मैले चाहिँ त्यो थरोली सबै चेक गरिसकेपछि अनि मैले के गरिदिन्छु, तपाईँहरूलाई त्यो छोडिदिन्छु। भनिसकेपछि आइडी कार्डहरू प्रिन्ट गर्नेदेखि लिएर सबै काम यहाँहरूले आफैले गर्न सक्नुहुन्छ। टिचरको चाहिँ नि तपाईँको आइडी कार्ड स्थानीय तहले नै आफूले इस्यु गर्न चाहन्छ भने त्यो पनि स्थानीय तहले गर्न सक्छ। त्यो सबै सुविधाहरू केमा राखिदिएका छौँ हामीले, यसैमा राखिदिएका हुन्छौँ। अरू सुविधाहरू जे जे हुन्छ तपाईँहरूले यी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र फेरि पनि अहिलेकै कुरोमा म आएँ, आँखा चिप्म गर्नुभयो, अरूलाई चाहिँ अपलोड गर्न दिनुभयो, आफूलाई थाहा छैन भने यो सुविधाहरूबाट तपाईँहरू के हुन्छ, वञ्चित हुनुहुन्छ। आँखा खोल्नुभयो होइन, यहाँ त मैले त अझै थुप्रै चाहिँ इन्फर्मेसन लिन सक्ने ठाउँहरू रहेछ, तपाईँले के गर्न सक्नुहुन्छ, यीबाटै सबै विवरणहरू हेर्न, लिन, थाहा पाउन सक्नुहुन्छ। अब यहाँ नैसम्म चाहिँ तपाईँको आइपुग्नु भएन, उदाहरणको लागि भन्नुहोस् न, तपाईँले 9 कक्षाको लागि चाहिँ नि यो परीक्षा बोर्डले मागेको अनुसार चाहिँ फर्मेटमा चाहिँ डेटा चाहियो, तपाईँले यहीँबाट चाहिँ निकाल्न सक्नुहुन्छ, एक्सेलमा गएर मिलाउनु सकिहाल्यो। अब यो नै हेर्नु भएन भने फेरि 9 कक्षाको लागि तपाईँ के गर्नुहुन्छ, के अरे एक्सेलमा फेरि काम गर्न थाल्नुहुन्छ। त्यसैले यी सबै सुविधाहरू तपाईँले कहाँबाट पाउने हो, यहीँबाटै पाउने हो। हामी भर्खर भर्खर चाहिँ तपाईँको छुट्टै गरेर काम गर्दैछौँ, अझै चाहिँ के अरे थुप्रै कुराहरू चाहिँ हामीले चाहिँ यसमा राख्दैछौँ। यी सबै सुविधाहरू तपाईँहरूले पाउनुहुन्छ। यहाँ स्यामसुङ M31 लेख्नु भएको छ, प्राविधिक धारो विद्यार्थी कसरी छुट्याउने पालिकाले। यहाँ तपाईँले चाहिँ हेर्नुभयो भने यहाँ फ्ल्याग भन्ने छ, यो हामीले अहिले तपाईँहरूलाई छोडेका छैनौँ। यो फ्ल्याग भन्ने चाहिँ त्यो छोडिसकेपछि यो आशिक सदाय भन्ने विद्यार्थी चाहिँ नि तपाईँको चाहिँ यो के अरे फरेस्ट्रीमा हो कि एग्रिकल्चरमा हो कि भनेर विद्यालयले त्यहाँ टिक लगाइदिएपछि हामीले के थाहा पाउँछौँ भने यो चाहिँ नि विद्यार्थी चाहिँ नि प्राविधिक धार अन्तर्गत यो यो विषयहरू पढ्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ।
त्यो पनि हामीले यहाँ मिलाइसकेका छौँ। बिस्तारै बिस्तारै हामीले तपाईँहरूलाई के गरिदिन्छौँ, यी कुराहरू छोडिदिँदै जान्छौँ। इमिसलाई कसरी आइएमआइएस बनाउने भनेर लेख्नु भएको छ। अब यो चाहिँ गए भेष पानीमी भन्ने कुरो हो, दुईचोटि हामीले सेयर गरिसक्यौँ। तपाईँले आइएमआइएस ग्रुपमा गएर त्यो भिडियो हेर्नुहोस्, त्यही अनुसारले तपाईँहरूले गर्न सक्नुहुन्छ है। नत्र भए यहाँ अरू विद्यालय हुनुहुन्छ जसले चाहिँ जान्नु भएको छ, उहाँसँग चाहिँ तपाईँहरूले सहकार्य गर्न सक्नुहुन्छ। पासवर्ड चेन्ज गर्नुहोस्। अब चाहिँ इमेल एड्रेसमा चाहिँ तपाईँको पासवर्ड जाने भए हुनाले अब तपाईँहरूको लागि चाहिँ अब तपाईँहरूको चाहिँ विद्यालयलाई को एकाउन्ट खोलेर हामीले हेरिराख्नु पर्दैन। त्यसैले चाहिँ पासवर्ड चेन्ज गरेर आफू सुरक्षित बन्नुहोस्। चेन्ज पासवर्ड तपाईँले कहाँबाट गर्नुहुन्छ, यहीँबाटै गर्नुहुन्छ। यसरी चाहिँ नि तपाईँहरूले के गर्न सक्नुहुन्छ, अनलाइनबाट एक्सेलहरू डाउनलोड गर्ने, एक्सेलहरू अपलोड गर्ने, तपाईँहरूलाई चाहिएका रिपोर्टहरू हेर्ने, यी सबै काम तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसैबाट गर्न सक्नुहुन्छ। र यो अनलाइनको। अब ओएससी ग्रेडेड मात्रै देखिन्छ भनेर भन्ने कुरो चाहिँ नि अब गरिराख्नु परेन। के भने यो पालिका लगइन गर्दा 0.5 भर्सन अपडेट हुन त पालिकाको लगइन गर्दा कहाँबाट गर्ने हो र त्यो? यो कुरालाई फेरि अलिक स्पष्ट पारिदिनुहोस् न भनेर भन्नुभएको छ। के कुरा भन्ने कुरो लेख्नु भएको छैन है। गर्ल्स एन्ड दलितको जसरी सीमान्तकृत स्टुडेन्टको डेटा डिराइभ हुन्न त सर भनेर लेख्नु भएको छ। यहाँ तपाईँले हेर्नुभयो भने सेलेक्ट लास्ट नेम, यो हामीले यहाँ सेट गरिदिन बाँकी छ। यहाँ लास्ट नेममा हामीले डोम भनेर सेट गरिदिने बित्तिकै यो विद्यालय अथवा चाहिँ यो स्थानीय तह अन्तर्गतका तपाईँको डोमका विद्यार्थीहरूको विवरण उसले सर्लक्क लाएर निकालिदिइहाल्छ। त्यो संरचना हामीले तयार पारिसकेका छौँ। अब खालि चाहिँ स्थानीय तहले विद्यालयको अपलोड भएको सुनिश्चित गर्नु पर्यो, विद्यालयले आफ्नो विद्यालयको रेकर्ड अपलोड गरेको सुनिश्चित गर्नु पर्यो। त्यसपछि तपाईँहरूलाई चाहिने चाहिँ सीमान्तकृतका विवरणहरू हुन सक्छन्, तपाईँको प्राविधिक धारका विद्यार्थीका विवरणहरू हुन सक्छन्। यी सबै कुरो तपाईँहरूले आफैले यहीँबाट निकाल्न सक्नुहुन्छ। बाल विकासको अनुभव भएका केटाकेटीको सङ्ख्या चाहियो, तपाईँले के गर्नुहुन्छ, सबमिट गर्नुहुन्छ, उसले त्यही अनुसारले यो विवरण निकालिदिन्छ। यसरी चाहिँ नि मलाई चाहिँ दलित मात्रै चाहियो अथवा बाहुन छेत्री चाहियो, बाहुन छेत्री चाहियो भनिसकेपछि यो विद्यालयमा, यो के अरे मधेसको चाहिँ यो विद्यालयमा बाहुन छेत्री कुनै पनि रहेन रहेछ। ल, यसरी चाहिँ नि तपाईँहरूले यसमा काम गर्न सक्नुहुन्छ। लङ्गिच्युड र ल्याटिच्युड कसरी भर्ने हो भनेर चाहिँ सोध्नु भएको छ भीम सरले। तपाईँको मोबाइलमा चाहिँ कम्पास भन्ने हुन्छ एउटा डिभाइस, त्यो कम्पासले चाहिँ तपाईँ चाहिँ युज गर्नुभयो भने तपाईँ अहिले बसिनु भएको ठाउँ चाहिँ नि तपाईँको कति अक्षांश कति दिशांशमा छ भनेर उसले निकालिदिन्छ। त्यही इन्फर्मेसन तपाईँहरूले भर्ने हो। र हामीले चाहिँ यहाँ चाहिँ गुगल म्याप पनि प्लट गरिदिन्छौँ। त्यो प्लट गरिसकेपछि तपाईँहरूको चाहिँ स्थानीय तहमा भएका विद्यालयहरू कहाँ कहाँ रहेछन् भन्ने कुरो तपाईँहरूले यहीँबाट हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो मोबाइलमा भएको कम्पास चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। एक्सेल डाउनलोड गर्न।
एक्सक्युज मी सर, एउटा प्रश्न राखेँ सर मैले।
हजुर हजुर,
0501405लाई एकपल्ट हेर्नु सर, त्यो कुनै रिपोर्टै देखाउँदैन, त्यो हाम्रो सबै नगरपालिकाभरिको विद्यालय मात्रै देखाउँछ, त्यो एकपल्ट हेरिदिनु त।
कस्तो कुरो बुझिनँ मैले।
0501405 त्यसलाई एकपल्ट सरले हेर्नु सर।
होइन त्यो एक्सेल मैले कहाँबाट हेरेँ?
त्यो हामी अहिले जहाँ हेरिरहेको छौँ यहाँ, त्यो हाम्रो यो अहिले मैले जहाँ सर्चमा हेरिरहेको छु, म चाहिँ मोबाइलबाट छु, हो त्यहाँ जानु त सर।
यहाँ
हजुर हो, त्यहाँबाट हेर्नु त।
05 के अरे 05।
050 050 1 4 0 1
हजुर हजुर,
4 0 5 5 बेलबारी नै छ। 1 होइन सर, 5 चाहिँ 14 होइन सर, मात्र ओन्ली 5 चारवटा शून्य।
पहिले दुईवटा अङ्क 05, त्यसपछि तिनवटा अङ्क भन्नुहोस्।
हजुर हजुर, 050 अब 05 भन्दा उता 01 010,
हजुर
अब फेरि तिनवटा 0, अब 5
हजुर, 5, पासवर्ड बेलबारी होइन।
बेलबारी बेलबारी।
ल, जनएकता प्रावि हो।
संवेदन सरलाई।
हजुर हो सर,
ल, मोहन कुमार खतिवडा होइन त?
हजुर हजुर हो सर,
ठिक छ। अनुमति मितिहरू यिनीहरू सबै भर्नुभयो होइन।
सबै भरिसकेको छु।
अब यसमा तपाईँले के रिपोर्टमा भन्नुभयो?
हजुर रिपोर्टमा गएर हेर्नु त सर,
स्टुडेन्टमा गएँ मैले, यहाँ सबमिट गरेँ,
स्टुडेन्टमा जानु। हजुर
जनएकता प्रावि आयो।
हजुर,
अब कुनमा?
अब जनएकता भन्दा मुनतिर अब त्यही सङ्ख्या मात्रै देखायो सर त्यहाँ होइन। अब त्यस पछाडि टिचरमा जानु सर।
ए तपाईँको त्यो उसमा जाने त्यो के अरे भौतिककोमा जाने अरू विद्यालय पनि देखिया होला होइन तपाईँहरूको? त्यो हामीले मिलाउँदैछौँ।
हजुर हजुर हजुर।
ल अब तपाईँको चाहिँ नि यो औसतमा
त्यो त विद्यार्थी अब जस्तै यो रिपोर्टमा सरले अघि देखाउनु भयो त्यहाँ सबमिट गर्दा जस्तै क्लास 1 को विद्यार्थी चाहियो मलाई, क्लास 1 को विद्यार्थी चाहियो भन्दाखेरि त सङ्ख्या देखाउँदैन त्यहाँ तलतिर जनएकता प्राय मात्रै देखाउँछ, उनको तिनीहरूको नाम चाहिँ देखाउन्न भन्न खोजेको,
ग्रेड 1 हजुर, क्लास 1 को तपाईँलाई के चाहिएको मैले कुरो बुझिनँ।
नाम चाहियो अब त्यो मुनि नाम चाहिँ।
विद्यार्थीको?
हजुर
ल तपाईँ यहाँ डिटेल इन्फर्मेसन अफ स्टुडेन्ट होइन, यहाँ तपाईँले ग्रेड छान्नुहुन्छ कक्षा 1।
हजुर माथि गएँ म। हजुर हजुर
अब तपाईँले सबमिट गर्नुहुन्छ, यो तपाईँको कक्षा 1 को भयो।
हजुर
भयो।
भयो।
अब कहाँनिर समस्या भयो त?
माथिबाट इन्फर्मेसन छोड्नु भएछ मोहन सरले।
अब त्यो हो त,
भयो
ए हजुर हो, त्यही त्यहाँनिर चाहिँ म अलिकति उ भएर सर, त्यही तल रहेछ, माथिबाट गर्नु पर्ने रहेछ।
तलबाट होइन माथिबाट गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ अब के भन्नुभयो मैले कुरो बुझिनँ, तर तपाईँले चाहिँ चलाउनु भएपछि थाहा पाउनु है। चलाउँदै जानुहोस्, तपाईँको केही समस्या रहेछ भने हामीलाई जानकारी दिइदिनुहोस्। जस्तो हाजिरी होइन, हाजिरी भनेको जहिले पनि अघिल्लो सालको हुन्छ।
हजुर हजुर
के गर्नुहुन्छ अब यो विद्यालयको हाजिरी कति भर्नु भएको छ तपाईँले हेर्नु, त्यहाँ कक्षा 1मा 214, यसमा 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 यो पनि मिलेको छ जस्तो लागेन मलाई, किनभने यो त एभरेज त यति हुन्न नि यो त होइन।
हजुर
ल यो सबै हामीले जाने हेर्दैछौँ।
हजुर हजुर
उमेरगत तपाईँको जाने कक्षाको चाहिँ के हो त, 5 वर्षको 3 वर्षको यति रहेछ, 4 वर्षको यति रहेछ, 5 वर्षको यति रहेछ, यी सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। हेर्दै जानुहोस्, अझै हामी यहाँ मिलाउँदै जान्छौँ।
ए
तपाईँको चाहिँ नि यहाँ जे जे हुन्छ तपाईँको चाहिँ नि चेन्ज हुँदै जान्छ। चेन्ज हुँदै गइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ। जस्तो यहाँ तपाईँ बेलबारीका सबै विद्यालयको देखिया छ, यो कुराहरू हामीले यहाँ मिलाउँदैछौँ है। ल अब तपाईँको विद्यालयमा पनि ओहोर परारभन्दा ओह्रालो ओह्रालो लागेको रहेछ है त।
हजुर हजुर हो।
ल ठिक छ, ओह्रालोमा हिँड्न सजिलो हुन्छ भन्ने ठान्नुभयो होला तपाईँहरूले होइन। ल त्यही अनुसारले तपाईँहरूले मिलाउनुहुन्छ। अब अरू के छ त हामीलाई? ल सर मेरो जिज्ञासाको किन सुनवाई नै भएन? तपाईँ के जिज्ञासा हो यो? सेकेन्डरी स्कुलको के जिज्ञासा छ? बाहेक ती के अरे शिक्षकहरू चाहिँ हामीले चाहिँ कहाँबाट निकाल्ने भयौँ? स्थानीय तहले आफ्नो एकाउन्टबाट, जुन कुरो अहिले हामीले छोडिसकेका छैनौँ है। यो छोडिसकेपछि स्थानीय तहले के थाहा पाउँछ? यो विवरण थाहा पाउँछ। यो विवरणबाट स्थानीय तहले के गर्छ? टिचर मानौ कुनै ज्योति माविमा कुनै यो शिक्षक चाहिँ नि तपाईँको छोडेर गयो, यो म्युट गर्नुपर्ने देखियो है। यहाँ दुई चारजना चाहिँ बोलेर हैरान गर्नुभयो, अनि यसरी बोल्दा उहाँहरूले यो स्यालेरीको के बुझ्ने हो? ल अब कुनै शिक्षकले चाहिँ छोड्नु भएको छ भने हामीले के गर्छौँ? लेफ्ट भनेर राखिदिन्छौँ। सरुवा भएर आउनु भएको छ, किनभने हामीलाई चाहिँ जुन मितिबाट आउनु भएको छ त्यो मितिदेखि मात्रै हामीले के गर्नु पर्यो? तलब खुवाउनु पर्यो। हामीले के गर्यौँ? ट्रान्सफर इन गर्यौँ। सरुवा भएर गएको छ, ट्रान्सफर आउट गर्ने भयौँ। स्थानीय तहलाई यति मात्रै अधिकार हुन्छ। मिति 04/04/2078 को निर्णयबाट अथवा चाहिँ यसो यतिको निर्णयबाट के भयो? त्यो शिक्षकले छोडिदियो, अथवा यो मितिबाट हाम्रो के भयो? तपाईँको सरुवा भएर आयो अथवा सरुवा भएर गयो। यति मात्रै चाहिँ तपाईँको अधिकार कसलाई हुन्छ? स्थानीय तहलाई हुन्छ। यो शिक्षकको नाम जस्तो अप्सरा ढकाल भन्ने चाहिँ तपाईँको चाहिँ नि यहाँ चाहिँ अरू उहाँले चाहिँ सर्टेन कुराहरू भर्न पाउनुहुन्छ, तर यो टिचरलाई उहाँले हटाउन पाउनुहुन्न। कुनै शिक्षक छुट्यो मानौ, उहाँहरूले थप्न पाउनुहुन्न। कुनै शिक्षक चाहिँ तपाईँ सरुवा भएर गइसकेको छ अथवा चाहिँ 75 सालमै चाहिँ तपाईँको चाहिँ नि छोडिसकेको छ, उहाँले गर्न सक्ने भनेको के हो? 01/01/2075 भनेर उहाँले यतिसम्म गरिदिन सक्नुहुन्छ।
शिक्षकको विवरणै छुट्याएछ भने उहाँहरूले केही गर्न सक्नुहुन्न। र यसलाई मैले के गरिदिएँ, सेभ गरिदिएँ। अब स्थानीय तहले के गर्छ, यहाँ हाम्रो स्यालेरीहरू सबै सेटिङ गरेर हामीले यहाँ राखिदिएका हुन्छौँ। तलब यति छ, तपाईँको ग्रेड यति छ, तपाईँको बिमा रकम यति हो, यो सबै यति हो भनेर हामीले राखिदिएका हुन्छौँ। र उहाँहरूले के गर्नुहुन्छ, क्यालकुलेट गर्नुहुन्छ। क्यालकुलेट गरिसकेपछि तपाईँको चाहिने जाने तपाईँको चाहिने स्यालेरीहरू उसले अटोमेटिक क्यालकुलेट गरिदिइहाल्छ। म एउटा फोन उठाइहालौँ है, यो हिसाबमा हामीलाई जानकारी दिनु पर्यो। दिनुभयो भने हामीलाई पनि सहज भयो, यहाँहरूलाई पनि सहज भयो, तपाईँको आयोगलाई पनि सहज भयो, किताबखानालाई पनि सहज भयो। दिनु भएन भने हामीलाई पनि गाह्रो भयो, यहाँहरूलाई पनि गाह्रो भयो। अनि फेरि हामी के गर्नुपर्छ, माग फारम चाहिँ तपाईँको चाहिँ बोक्दै अनि त्यसपछि धाउनु पर्ने अवस्था हुन्छ। त्यो हिसाबमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, बुझ्नु पर्यो। अब यो आइसकेपछि स्थानीय तहहरूलाई हामी यो तलबी प्रणालीको चाहिँ फेरि चाहिँ हामी छुट्टै जानकारी दिइदिइहाल्छौँ, त्यसपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले एउटा जिज्ञासा राखेको थिएँ, टर्म एक्जामको फाइनलको रिपोर्ट निकाल्न सकिएन भनेर भन्नुभएको छ। मैले चाहिँ छिट्टै नै चाहिँ तपाईँको त्यो आइएमआइएस ग्रुपमा चाहिँ नि यो के अरे परीक्षासँग सम्बन्धित अङ्कसँग सम्बन्धित एउटा भिडियो राखिदिन्छु। त्यसमा पनि तपाईँहरूले चाहिँ यो टर्मको चाहिँ रिपोर्टहरू कसरी निकाल्ने भन्ने कुरो गर्न सक्नुहुन्छ। भर्सन 5 मा रिपोर्टमा गएँ, टर्म वाइज रिपोर्टको grading wise first term second term grade सिटमा first term second term third term fourth term तपाईँको जे जे छ त्यही त्यही सेलेक्ट गरेर तपाईँले राख्नुभयो भने तपाईँको चाहिँ उसले चाहिँ नि त्यही अनुसारले पर्सेन्टेज काटेर निकालिदिइहाल्छ। ल, यसरी चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ। तलबी प्रणाली भन्ने फाइल अर सफ्टवेयर के को थियो त्यो चाहिँ हामीले लोकल लेभलले पाउन बाँकी हो कि भनेर लेख्नु भएको छ। हजुर, त्यो चाहिँ नि लोकल लेभलले पाउने हो, विद्यालयले पाउने होइन। विद्यालयले शिक्षकको विवरण भर्छ, लोकल लेभलले त्यो प्रणाली डाउनलोड गर्छ, त्यसमा शिक्षकका विवरणहरू सर्लक्कै लाएर आउँछन्। खालि चाहिँ नि तपाईँहरूले रुजु गर्नुहुन्छ, रुजु गरिसकेपछि ठिक छ भनेर भनिसकेपछि स्यालेरी क्यालकुलेट गर्नुहुन्छ। त्यही अनुसारले किताबखानामा तपाईँहरूलाई जहाँ जहाँ चाहिए हो त्यही त्यही अनुसारले तपाईँहरूले निकाल्नुहुन्छ। अब 77मा मार्क्स नराखी अपडेट गरेको छ भनेर चाहिँ भन्नुभएको छ र मैले चाहिँ बेलबारी नगरपालिका अरू सबै स्थानीय तह जो जो हुनुहुन्छ मार्क्स नहालिकन यदि कुनै विद्यालयले अपलोड गरेको छ भने उहाँहरूलाई चाहिँ मार्क्स चाहिँ अनिवार्य रूपमा हाल्न लगाउनुहोस्, किनभने त्यो चाहिँ हाम्रो चाहिँ एउटा इन्डिकेटर हो। अब पनि हामीले यतिका विधि सुविधा दिइसकेपछि पनि मार्क्स नहालिकन चाहिँ अपलोड गर्नुभएको छ भने ती विद्यालयलाई फिर्ता पठाएर तपाईँहरूले के गर्नुहोस्, अङ्क हाल्न लगाउनुहोस्। अङ्क हालेर अनि के गर्नुहुन्छ, अपलोड गर्ने काम गर्नुहुन्छ। टर्मको लेजर नै चाहिँ नआउने रहेछ भनेर भन्नुभएको रहेछ। हेर्नुहोस् त यहाँ, अब तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन मैले थाहा पाइनँ। यहाँ मैले फर्स्ट टर्म गरेँ, यहाँ गरेँ, यहाँ गरिसकेपछि तपाईँको यो के भयो, फर्स्ट टर्मको तपाईँको लेजर भयो यो हो। मैले कबिर महाविला भनेको तपाईँले कहाँनिरबाट थाहा पाउनु भएन यो फाइनल लेजर। यो फाइनल लेजर चाहिँ तपाईँको उसमा हुन्न, तपाईँको चाहिँ यसको चाहिँ first term second term third term भनेर भन्दा त्यो हिसाबले चाहिँ तपाईँहरूले निकाल्नुहुन्छ। ल, अब अरू केही छ हामीलाई लागेको यसमा? मार्क्स, यहाँ टर्म थ्योरी टर्म प्र्याक्टिकल देख्नुभयो,
ए देखियो सर।
देखियो। अनि यहाँ अनि यत्रो चाहिँ यहाँ राखिएको छ, यो कसरी नदेख्नु भएको हजुर?
टर्म सेलेक्ट
मैले कुरो नबुझेको।
टर्म हालेर फर्स्ट टर्म गरियो।
फर्स्ट टर्म यो भनेको टर्म थ्योरी फर्स्ट टर्म भयो।
यहाँ तल्लो हाइलाइट नभएर मैले त्यस्तो भनेको सर, त्यहाँदेखि तलतिर थ्योरी र प्र्याक्टिकल चाहिँ टिम भइरहेको छ कि सर।
टर्म प्र्याक्टिकल होइन, यो भनेको चाहिँ नि तपाईँको चाहिँ थ्योरी प्र्याक्टिकलको हिसाबमा मात्रै काम गर्ने अवस्थामा हो नि त यो त।
ए त्यो त टर्म वाइज चाहिँ टर्म थ्योरिटिकल टर्म प्र्याक्टिकल गर्छ।
हजुर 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 हजुर
ए एग्रिगेटमा मार्क्स हाल्दा चाहिँ थ्योरी र प्र्याक्टिकल गर्छ, त्यही भएर कन्फ्युजन भएर सर।
हजुर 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 हजुर। ल, अब क्लियर हुनुभयो।
त्यतिको हो।
रिफ्युजी स्टुडेन्ट्सहरू छुट्याउने केही फ्ल्याग छ कि छैन भनेर लेख्नु भएको छ। त्यो फ्ल्याग राख्नलाई हामीलाई केही आपत्ति होइन।
अस्ति नै पनि तपाईँको चाहिँ नि के अरे जुममा चाहिँ त्यो कुराहरू आएका छन्। अब ती फ्ल्यागहरू हामीले राखिदिन्छौँ। त्यो राखिसकेपछि तपाईँहरूले चाहिँ रिफ्युजी स्टुडेन्ट जे जे निकाल्नु मन लाग्छ तपाईँहरूले निकाल्न सक्नुहुन्छ। मेन कुरो संरचना तयार गर्ने हो। संरचना तयार हामीले गर्दैछौँ। त्यसपछि फ्ल्याग बनाएपछि तपाईँहरूलाई अब रिफ्युजी निकाल्नुहुन्छ कि इन्डियन निकाल्नुहुन्छ कि अमेरिकन निकाल्नुहुन्छ कि त्यो चाहिँ तपाईँहरूको हातमा हामीले छोडिदिन्छौँ। हामीले स्यालेरी माग नगर्दा नि भयो। स्यालेरी माग गर्ने कि नगर्ने भन्दा पनि पहिलो काम चाहिँ हामीले चाहिँ टिचरको विवरण भरिसक्नु पर्यो। स्यालेरी माग गर्ने नगर्ने त्यसपछिका पाटो भए तपाईँहरूले के गर्नु पर्यो, टिचरका विवरणलाई सही हिसाबमा व्यवस्थित हिसाबमा राख्नु पर्यो। ल अब अरू के छ त? अनि चाहिँ पहिले मलाई चाहिँ त्यो एक्सेल पठाउनु चाहिँ म त्यो मिलाइदिन्छु। त्यसपछि चाहिँ नि अन्त तपाईँको त्यो दोहोरिने समस्या कहिले पनि रहँदैन।
हजुर,
अहिले पनि दोहोरिएको तपाईँको?
अहिले पनि दोहोरिराखेको छ सर। मैले त जुन अपलोड गरेको फाइल थियो त अहिले मेरो त अपलोड भइसकिरहेछ त्यो फाइल।
त्यसो भए चाहिँ नि तपाईँले मलाई इमेलमा हाल्नुहुन्छ, मैले त्यो दोहोरिएको हटाइदिन्छु। त्यसपछि तपाईँले चाहिँ अनि भर्सन 5 बनाउनुहोस्, अनि त्यसपछि तपाईँको त्यो समस्या अनि के अरे जहिलेको लागि पनि सल्टिहाल्छ।
हजुर, ए हुन्छ सर, म भरे मेल गर्छु।
ल
हस्।
ल अब अरू केही छैन भने अब मैले चाहिँ नि बेलबारी नगरपालिका हाम्रो को हुनुहुन्छ हाम्रो यहाँ एलिना म्याडम कता हराउनु भयो होला नि त। अब यो
हाम्रो सहभागीहरूको कसैको अरू केही छ भने?
यहाँ चाहिँ भर्सन 5 बनाइसक्नु भएको चाहिँ विद्यालय हुनुहुन्छ कि हुनुहुन्न नि?